के हो भन्नु होला, केही छैन है, त्यो पनि पढौँला। तपाईहरुलाई भयो भयो भन्ने गरी म भनिहाल्छु कुराकानी। ल अब लेखौँ न त, सिकाइ भने के हो? सबभन्दा पहिला जो अब प्राथमिक तहको तयारी गर्ने हुन्छ वा निमाविको तयारी गर्दै हुनुहुन्छ उहाँहरू सुनेर बस्ने है, किनभने माविका साथीहरूलाई अहिले जाँच आइसक्यो, त्यसैले उहाँहरूलाई दिउँ, आजलाई दिउँ। कसै अर्काका लागि त्याग गर्दा पनि मजा हुन्छ क्या कहिलेकाहीँ। आफूले अर्काका लागि केही त्याग गर्नु पर्यो भने त्यो जति खुसी अरू केही हुन्न। आफ्ना लागि भन्दा अर्काका लागि गर्दा झन् बढी मजा हुन्छ, झन् बढी आनन्द मिल्छ है। ल अब जिन्दगानीमा सिकाइ भनेको के हो? कहिलेकाहीँ सोधिरहने क्वेसन हो। सिकाइ भनेको के हो, सिकाइका विशेषताहरू के हुन्, सिकाइका अपवादहरू के के हुन् भनेर सोधिरहेको हुन्छ। हो त्यस्तै बेला हामीले के भन्ने त, सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो भन्ने। व्यवहारमा आउने स्थायी परिवर्तन हो भने सबभन्दा बेस्ट एन्सर यो हुन्छ तपाईँको, व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन चाहिँ सिकाइ हो भन्नु भन्ने। व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। सिकाइ भनेको के हो? व्यवहारमा आउने स्थायी परिवर्तन हो। बेस्ट एन्सर यो हुन्छ। अझै बेस्ट बनाउनु पर्यो भने यसलाई अझ बेस्ट बनाउनु पर्यो भने अभ्यास, उत्प्रेरणा, तालिम, अनुभव, तालिम, अनुभव, हैन, वातावरणसँगको अन्तर्क्रिया। कहाँको अन्तर्क्रिया? वातावरणसँगको अन्तर्क्रिया, वातावरणसँगको अन्तर्क्रिया, यो समेतका आधारमा हैन, अन्तर्क्रिया समेतको आधारमा व्यवहारमा आउने स्थायी परिवर्तन हो। अन्तर्क्रिया समेतको आधारमा व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। तर सिकाइ स्मरण पनि विस्मरण पनि दुइटै हुन्छ नि। हुन चाहिँ व्यवहारमा आउने कस्तो परिवर्तन हो? स्थायी परिवर्तन हो। स्थायी परिवर्तन। अस्थायी परिवर्तन भनेको चाहिँ फेरि स्थायी भनेपछि आम्मामा लामो समयसम्म कसको दिमागमा बस्छ भन्ने हुनसक्छ, त्यस्तो होइन। स्मरण पनि हुन्छ, विस्मरण पनि हुन्छ, तर क्षणभरका लागि भनौँ न, क्षणिक परिवर्तन। एकछिन हाच्छिउँ आयो, एकछिन थकाइ लाग्यो होइन, एकछिन रिस उठ्यो, त्यो चाहिँ सिकाइ होइन भन्नु मात्रै खोजेको हो है। त्यसैले आधारमा आउने स्थायी परिवर्तन चाहिँ सिकाइ हो। ल यति तिनवटा कुरा साथीहरूले बुझ्नु पर्यो, दुईवटा कुरा होइन। के के का कारण त भन्दा अभ्यासका कारण। सिकाइ हुनलाई अभ्यास चाहिन्छ, उत्प्रेरणा चाहिन्छ, तालिम चाहिन्छ, अनुभव चाहिन्छ, वातावरणसँगको अन्तर्क्रिया चाहिन्छ। त्यो नभइकन जन्मजात जानेर, जन्मजात खान जानेको छ मान्छेले, मलमूत्र त्याग गर्न जानेको छ, रिसाउन जानेको छ, प्रेम गर्न जानेको छ, त्यो चाहिँ सिकाइ होइन हो त। त्यो त उत्प्रेरणा पर्छ फेरि होइन। उत्प्रेरणाका कुराकानी अहिले हामी सिकाइलाई प्रभाव पार्ने तत्त्वमा त्यो कुरा पढ्छौँ। ल व्यवहार मुख्य हुनु पर्यो अनि मात्रै सिकाइ हुन्छ भन्ने चाहिँ हामीले जान्ने है। ओके, अब हामीलाई क्वेसन सोध्छ यो सिकाइका विशेषताहरू के के छन् भनेर। सिकाइका विशेषताहरू के के छन् भनेर हामीलाई क्वेसन सोधिरहन्छ। अनि के चाहिँ सिकाइ हो, के चाहिँ सिकाइ होइन, त्यो पनि दुईवटा कुरा पनि हामीले जान्नुपर्छ मेरा प्यारा प्यारा साथीहरू है त। ल अब सिकाइका विशेषताहरू, सिकाइका विशेषताहरू कस्ता कस्ता हुन्छन् त, कुन कुरालाई सिकाइ मान्ने, कुन कुरालाई सिकाइ नमान्ने। सिकाइका विशेषताहरू, सिकाइ हुनलाई के के कुरा चाहिन्छ त होइन, त्यो कुरा पनि हामीले जान्ला। सिकाइ कसरी हुन्छ भन्ने सन्दर्भमा फेरि व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी अनेक यहाँ वादीहरूका फेरि कुरा हुन्छ। स्वतः हुने कुरा सिकाइ होइन है। ख्याल गर्नु साथीहरू, व्यवहार, स्थायी परिवर्तन, त्यो दुईटा शब्द ख्याल गर्नुहोस्, अरू देखा जाएगा। ल अब सिकाइका विशेषताहरू भन्नु पर्यो भने जस्तै सिकाइ भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो। सिकाइ कस्तो हुन्छ? निरन्तर चलिरहने प्रक्रिया हो। एउटा कुरा जीवन पर्यन्त प्रक्रिया हो, यो सिकेर कहिल्यै सकिँदैन, सकिन्छ? अपूर्ण कार्यको नियम छ यहाँ, जीवन पर्यन्त सिकाइ, जीवन पर्यन्त प्रक्रिया भनेर भन्छ हामीले। सिकाइ भनेको सक्रिय प्रक्रिया हो, निष्क्रिय भएर सिकाइ हुँदैन। बिहानसम्म 8 बजीसम्म सुत्यो भने सिकाइ हुन्छ? हुँदैन। जति उठ्यो, जति हाम्रो शरीरलाई स्वचालित बना, के अरे हामी सक्रिय बनायो त्यति बढी सिक्ने हो। तपाईँ 8 बजीसम्म सुत्नुभयो भने 2 घन्टा त अर्काले अर्कै काम गरिसकेको हुन्छ, अर्कै कुरा सिक्छ होइन। त्यसैले सक्रिय भएको बेला मात्रै सिक्ने हो, अब निष्क्रिय भयो भने सिकाइ हुँदैन है। त्यसैले यो कस्तो प्रक्रिया हो? यो सक्रिय प्रक्रिया हो, सक्रिय प्रक्रिया हो। जब तपाईँको बुद्धि चल्दैन त्यति बेला त्यो पनि सिकाइ पनि हुँदैन भन्छ। यो त दिमागको खेल पनि हो, बौद्धिक प्रक्रिया पनि हो, बौद्धिक वा मानसिक प्रक्रिया पनि हो, बौद्धिक वा मानसिक प्रक्रिया पनि सिकाइ हो, सक्रिय प्रणाली हो सिकाइ भनेको। अर्को भनेको सिकाइ भने त बिस्तारै बिस्तारै प्रगति हुँदै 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 जाने कुरा हो, त्यही भएर प्रगतिशील प्रक्रिया भनेर पनि भनिन्छ हामीले, प्रगतिशील परिवर्तन भनेर पनि भन्छौँ होइन। यो सिकाइ भनेको वातावरणसँगको समायोजन हो। वातावरण नयाँ नयाँ वातावरणमा यो कुरा आज सिकियो, भोलि अर्को कुरा सिकियो, अर्को कुरा सिकियो भने हामी वातावरण नयाँ नयाँ वातावरणमा समायोजन भइरहेको हुन्छौँ। वातावरणसँगको समायोजन पनि सिकाइ हो, अन्तर्क्रिया समायोजन पनि सिकाइ हो। विकास पनि एक खालको सिकाइ हो, किनभने सिकाइ नभइकन विकास सम्भव छैन। मानव विकास भनेको सिकाइ नै हो है। अब यो कस्तो हुन्छ सिकाइ भन्दाखेरि नि साथीहरू, सबै ठाउँमा हुन्छ, जनावरमा समेत यो लागु हुन्छ सिकाइ, जनावरले पनि सिक्छ। त्यसैले यसलाई भन्छ सर्वव्यापी प्रक्रिया, सर्वव्यापी प्रक्रिया है, सर्वव्यापी प्रक्रिया। अर्को एउटा कुरा साथीहरूले बुझ्नुपर्छ, सिकाइ भन्ने कुरा नि, सिकाइ परिपक्वता होइन। परिपक्वता भनेको सिकाइको पूर्वाधार हो।
यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्छ। वातावरणसँगको के रहेछ? समायोजन रहेछ। सिकाइलाई वंशाणुगत गुणले पनि प्रभाव पार्छ। जस्तै वंशैबाट कसैलाई रोग छ भने होइन, तीक्ष्ण मध्यम अनि त्यस्तो बुद्धिका कुरा त्यो पनि हुन्छ, बुद्धिका कुरा पनि हुन्छ। वृद्धि यसलाई चाहिँ वंशाणुक्रम र वातावरणले दुइटैले प्रभाव पार्छ साथीहरू, त्यो कुरा पनि ख्याल गर्नु होला। वंशाणुक्रम र वातावरण दुइटैले प्रभाव पार्छ। सिकाइलाई वंशाणुक्रम र वातावरण दुवैबाट प्रभावित हुन्छ, दुवैबाट के हुन्छ? प्रभावित हुन्छ। हो, अब कहिलेकाहीँ सिकाइको विशेषता कुन होइन भने बेला यो आयो भने ड्याङका ड्याङ हो भन्न पर्यो। अब सिकाइ कस्तो प्रक्रिया रहेछ? सर्वव्यापी, सबै ठाउँमा सिकाइको एउटै नियम लागू हुन्छ। सिक्ने तरिका, सिक्ने शैली मान्छे अनुसार फरक हुन्छ, वैयक्तिक भिन्नता हुन्छ सिकाइमा। सिकाइमा के हुन्छ? वैयक्तिक भिन्नता हुन्छ। सिकाइमा वैयक्तिक भिन्नता चाहिँ हुन्छ नि साथीहरू। व्यक्ति पछि मान्छेको सिक्ने तरिका शैली फरक हुन्छ। त्यो भनेको शैली र तरिका फरक हुन्छ। हरेक मान्छेको सिक्ने तरिका फरक हुन्छ, शैली वा तरिका फरक फरक हुन्छ। मान्छेको सिक्ने क्षमता पनि फरक हुन्छ, कसैले चाँडो सिक्छ, कसैले ढिलो सिक्छ। सिकाइ उद्देश्यपूर्ण हुन्छ कि हुँदैन भन्न चाहिँ हुन्छ, सिकाइ उद्देश्यपूर्ण हुन्छ। सिकाइ हुनलाई जहाँ तालिम गरेर प्राप्त हुन्छ, जो अनुभव गरेर प्राप्त हुन्छ, जो अभ्यास गरेर प्राप्त हुन्छ, उत्प्रेरणासहित प्राप्त हुन्छ, अनि मात्रै सिकाइ हुन्छ। हो, ओके छ। यो कस्तो प्रक्रिया हो? बौद्धिक क्रियाकलाप हो, सक्रिय क्रियाकलाप हो, उद्देश्यपूर्ण पनि हुन्छ। कस्तो हुन्छ साथीहरू? उद्देश्यपूर्ण पनि हुन्छ सिकाइ भनेर हामीले जान्नु पर्यो। यो सिकाइका विशेषताहरू मैले भने, सिकाइका विशेषताहरू भने प्यारा साथीहरू, सिकाइ जन्मजात प्रक्रिया होइन, यो आर्जित प्रक्रिया हो। कस्तो प्रक्रिया हो? आर्जित। कहिलेकाहीँ सोध्यो भने यो पनि ट्याक्क लाउनु पर्यो। सिकाइ भन्ने कुरा जन्मजात प्रक्रिया होइन, यो आर्जित भनेको पछि आर्जन गरेको, वातावरणसँग समायोजन गरेर, जस्तै भात खान जान्ने होइन, त्यो सिकाइ होइन। हामी हाम्रो हात यो खुम्चिन्छ, सबै मान्छेमा एउटै खालको हुन्छ, त्यो सिकाइ हुँदैन। यो मेरो यो औँला यसरी चल्छ, यो पनि सिकाइ होइन। आँखा झिम्किन्छ, मुख ओठ हल्लिन्छ, त्यस्ता हामी त्यसलाई सिकाइ भन्दैनौँ होइन। मान्छेले बच्चा जन्माउँछ, त्यो पनि सिकाइ होइन। कस्तो रहेछ सिकाइ भनेको? सिकाइ भनेको यस्तो प्रक्रिया हो, वातावरणसँगको समायोजन भएर परिपक्वताले प्रभाव पार्छ, तर परिपक्वता आफैमा चाहिँ सिकाइ होइन, परिपक्वता आफैमा सिकाइ चाहिँ होइन। यति कुरा जान्ने, ठिक छ। सिक्नका लागि सक्रिय हुनुपर्छ, स्वयं उत्प्रेरित हुनुपर्छ, त्यो चाहिँ हामीले जान्नुपर्छ। परिपक्वता र सिकाइको प्रतिफल विकास हो फेरि है, त्यो कुरा चाहिँ जान्नुहोस्। परिपक्वतामा भर चाहिँ पर्छ यो, त्यो चाहिँ लेख्नुपर्छ। परिपक्वता सिकाइको पूर्वाधार हो भनेर लेख्नुहोस् है। परिपक्वता आफैमा सिकाइ होइन, परिपक्वता सिकाइको पूर्वाधार हो, सिकाइको पूर्वाधार हो भनेर लेख्ने, पूर्वाधार हो, सिकाइको पूर्वाधार हो। यसलाई हामी सिकाइको कुराकानी गर्दा यस्तो भन्छौँ, ठिक छ। व्यवहारमा आउने स्थायी परिवर्तन हो, निरन्तर प्रक्रिया हो, अनुभव गरेर तालिमबाट उत्प्रेरणाबाट मात्रै सिकाइ हुने रहेछ। वातावरणसँगको समायोजन सिकाइ हो, यो प्रगतिशील प्रक्रिया हो होइन, निरन्तर प्रक्रिया हो, जीवनपर्यन्त प्रक्रिया हो, उद्देश्यपूर्ण प्रक्रिया हो भनेर हामी भन्न सक्छौँ। यति कुरा तपाईँहरूले पहिलो कुरो जान्न पर्यो। अब म तपाईँलाई सिकाइको कहिलेकाहीँ केही परिभाषाबाट पनि क्वेसन सोधिरहेको छ हामीलाई। परिभाषाबाट, मुख्य परिभाषा भनेको के हो? व्यवहारमा आउने स्थायी परिवर्तन हो, जहाँ अभ्यास, उत्प्रेरणा, तालिम, अनुभव, वातावरणसँगको अन्तर्क्रिया समेतको आधारमा आउने स्थायी परिवर्तन हो। स्थायी भनेको फेरि जिन्दगीभरि कहिल्यै सिक्न नपर्ने भने होइन, जिन्दगीभरि कहिले सिक्नुपर्ने भनेको होइन है, जिन्दगीभरि सिक्नै नपर्ने भनेको चाहिँ होइन। स्मरण र विस्मरण दुइटै हुन्छ, तैपनि क्षणभरमा हराएर जाने, एकछिनमै बिर्सिहाल्ने त्यो कुरा चाहिँ होइन है भनेको। जस्तै एकछिन हाच्छिउँ आयो मान्छेलाई, एकछिन थकाइ लाग्यो, एकछिन रक्सी खाएर एकछिन मान्छेले अङ्ग्रेजी बोल्यो, त्यस्तो कुरा चाहिँ सिकाइ होइन भनेर हामीले भन्छौँ है। यो सिकाइको कुरा मैले तपाईँलाई भने। ल, thank you. अब हामी सिकाइका परिभाषामा जान्छौँ। ओहो साथीहरू, ल लेख्नु है सिकाइको विशेषताहरू होइन, भइसक्यो सिकाइको विशेषताहरू, सिकाइको परिभाषाहरू। कहिलेकाहीँ हामीलाई यो परिभाषा भनेको मान्छे अनुसारका कुरा, यी मान्छेहरूले सिकाइलाई के भन्छन् त जिन्दगानीमा, यी मान्छेहरूले के भन्छन् सिकाइ भने के हो? सिकाइ कोक्रोबाट सुरुवात भएर चिहानसम्म होइन, सिकाइ त आमाको पेटमा पनि सिकिन्छ होइन, त्यो कुरा पनि साथीहरूले बुझ्नु पऱ्यो है। गर्भावस्थाबाटै नै सुरु हुन्छ, हुन्छ हुन्छ हुँदैन होला भन्नु त, त्यहाँ पनि हुन्छ। ल, तैपनि हामीले भन्दाखेरि चाहिँ कोक्रोबाट सुरु भएर हाम्रो चाहिँ कसले भनेका छन् त्यो कुरो, कोक्रोबाट सुरु भएर चिहानसम्म जान्छ, डम्मीले भनेका छन् है। केही परिभाषाहरू यो तपाईँले एकापट्टि मान्छेका नाम लेख्नुहोस् होइन, कसले भनेको जिन्दगानीमा, यो त्यो चाहिँ वैज्ञानिक को हो होइन, वैज्ञानिक को हो, व्यक्ति को हो भन्ने कुरा जान्नु पऱ्यो, व्यक्ति भन्ने व्यक्ति भन्ने मान्छे को हो। अर्को चाहिँ परिभाषा पनि जान्नु पऱ्यो जिन्दगानीमा। यो दुईवटा कुरा जानौँ त सजिलो छ, यसमा केही छैन गाह्रो। जस्तै व्यक्ति कसको परिभाषा जान्नु सबभन्दा पहिला गेटेको, गेटे र उनका साथीहरू, गेटे र उनका साथीहरू, गेटमा ताला बन्द, अब गेटमा ताला बन्द भन्नु भन्छौँ हामीले। उनका साथीहरूले के भने त भन्दा के भनेका छन् ल भन्नुहोस् त, गेटे र उनका साथीहरूले सिकाइको परिभाषाको सन्दर्भमा के भनेका छन्? गेटमा ताला बन्द भनेका छन्। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। गेटमा ताला बन्द, गेटमा ताला लाउन अनुभव चाहिन्छ र तालिम, सम्झिनु, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारमा आउने परिवर्तन सिकाइ हो। लेख्नुहोस्, अनुभव र व्यवहार, अनुभव र तालिमबाट, दुईटा शब्द ख्याल गर्नु होला। तालिम, जहाँ तालिम आउँछ, जहाँ अनुभव आउँछ, त्यो चाहिँ गेटेको परिभाषा हुन्छ।
ओके, शिक्षाविद भनौँ अथवा मनोविद भनौँ, व्यक्ति कसले भनेको त, परिभाषा दिने को हो भनेको। ल अर्को जिन्दगानीमा क्रो एन्ड क्रो दादा के भन्नुहुन्छ? क्रो एन्ड क्रो दादा के भन्नुहुन्छ? आज्ञा नमान्ने प्रवृत्ति भएपछि चैट भइन्छ भन्नुहुन्छ। आज्ञा नमान्ने प्रवृत्ति भएपछि चैट भइन्छ है त। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो भनेर कसले भन्छन् भनेर हामीलाई क्वेसन सोधौँ भने त्यति बेला हामीले ट्वाक्क लाउने यही दादालाई कोक्रो, कोक्रो दादाको नाम राख्ने है, क्रो एन्ड क्रो। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो, आर्जन गर्नु नै सिकाइ हो। कोक्रो दादा यसो भन्नुहुन्छ। को दादा यसो भन्नुहुन्छ? कोक्रो दादा, क्रो एन्ड क्रो। आज्ञा नमान्ने प्रवृत्ति भएपछि धेरै कोक रुनुपर्छ भन्ने सम्झे पनि भयो। आज्ञा मान्ने कुरो कोक्रोबाटै सिकेर आएको हामीले भनेर जाने पनि भयो होइन। ल हर्लक दादा के भन्नुहुन्छ? हर्लक दिदी, हर्लक त दिदी हो। हर्लक दिदी भन्नुहुन्छ यिनी त विकासको कुरा गर्ने मान्छे हो नि, विकासको कुराकानी गर्ने मान्छे हो नि। अभ्यास र प्रयत्न, प्र हर्लक प्र हर्लक भनेर हामीले सम्झाएको छ हो। व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास नै सिकाइ हो भन्ने को हो? यिनी हुन्। त्यसैले व्यक्तिले गरेको केबाट? अभ्यास र प्रयत्नबाट, व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास नै सिकाइ हो। हामीले के भनेर सम्झन्छौँ? प्र हर्लक प्र हर्लक भन्छौँ। प्र भनेको प्रयत्न, अ भनेको अभ्यास, दुईवटा शब्द सम्झिने। प्र भनेको हल्लिँदै हिँड्ने हो, हल्लिँदै हिँड्ने हो, हर्लक। प्र भनेको हर्लक हो। हामीले कोक्रोबाटै आज्ञा मान्दै मान्दै आएको हो। आज्ञा, आदत, ज्ञानको कुरा आयो भने आज्ञा सम्झनु पर्यो। र यहाँ कुराकानी ताला, गेटमा ताला बन्द, गेटमा कस्तो ताला, गेटमा ताला बन्द भनेर सम्झिनु होला। सम्झिरहनु भएको छ? के भन्नुहुन्छ? पर्यटनबाट होइन, प्रयत्नबाट, व्यक्तिले गरेको प्रयत्नबाट है। आदत, ज्ञान र प्रवृत्ति हो, सिकाइ हो भन्नुभएको छ, ठिक छ, त्यही नै हो। अब वुडवर्थले के भनेका छन्? वुडवर्थले नयाँ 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 ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने कुरा नै यो सिकाइ हो भनेको छ। अरू जस्तो गिलफोर्डले के भनेको छ? गिलफोर्ड, गिलफोर्ड, गिलफोर्ड फल भनेको जहिले पनि फोरी फोरी खानुपर्छ, फल फोरी फोरी खानुपर्छ। त्यसैले गिलफोर्ड दादा के भन्नुहुन्छ भने व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो भन्नुहुन्छ। व्यवहारको फलस्वरूप, व्यवहारको फलस्वरूप, व्यवहारको फलस्वरूप। कहिलेकाहीँ यो फल भने चाहिँ नतिजा हो क्या, परिणाम हो क्या। फल भनेको प्राप्ति हो, फल भनेको परिणाम स्वरूप, परिणाम वा नतिजा। यो भनेको व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन सिकाइ हो भनेर गिलफोर्डले भन्नुहुन्छ। गिलफोर्ड फलहरू के गर्नुपर्छ? फोरेर खानुपर्छ, त्यसलाई त्यसो गर्यो भने राम्रो हुन्छ। फलहरू फोरी फोरी खानुपर्छ। फल, नतिजा वा परिणाम भन्ने कुरा आयो भने परिणाम, परिमाण होइन परिणाम हो। जिन्दगानीमा परिणाम वा नतिजाको कुराकानी गर्यो भने त्यो चाहिँ सिकाइ हो भनेर कसले भन्नुहुन्छ? गिलफोर्डले भन्नुहुन्छ। गिलफोर्ड फल फोडी फोडी खानुपर्छ, फल भन्ने कुरा फोडी फोडी खानुहुन्छ, खानुपर्छ। स्किनर दादा के भन्नुहुन्छ? स्किनरले के भन्छन्? पर्सि काम गरौँला भन्छन् होइन। स्किनर प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया सिकाइ हो भन्छन्। के भन्नुहुन्छ यी दादा? भन्नुहुन्छ प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया भन्नुहुन्छ। सामञ्जस्य गर्ने प्रक्रिया, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो भनेर स्किनर बोयफ्रेन्डलाई, बोयफ्रेन्ड भनेको प्रगति गर्ने खालको बनाउनुपर्छ। लेजी, अल्छी, 8 बजेसम्म नउठ्ने। परिमाण र परिणाम एउटै होइन। परिमाण भनेको चाहिँ क्वान्टिटी हो, परिणाम भनेको चाहिँ नतिजा हो, रिजल्ट हो है। परिमाण र परिणाममा फरक छ साथीहरू। प्रगति गर्ने बोयफ्रेन्ड बनाउनुपर्छ है साथीहरू। हेर्नुहोस्, अल्छी, कामै नगर्ने, ठग, 8 बजेसम्म सुतिरहने, त्यो कामै छैन, जिन्दगी बोझ मात्रै क्या। केही गर्नु पऱ्यो नि देशको लागि होइन। ल, यी परिभाषाहरू चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण हुन्छन् होइन। गिलफोर्डको परिभाषा, अब हुन त ग्याग्नेका परिभाषा पनि पढ्नुहुन्छ। मानव योग्यतामा आउने परिवर्तन सिकाइ हो। ग्याग्नेले के भनेको छन्? ल भन्नु त, ग्याग्नेको परिभाषा भन्नुभएको छ। ग्याग्ने, ल भन्नु त, ग्याग्नेको परिभाषा के हो? ग्याग्ने, ग्याग्ने के भन्छन्? ग्याग्ने, ग्याग्ने मानव योग्यतामा आउने परिवर्तन सिकाइ भन्छन्। यो त सिकाइका परिभाषा त यहाँ हजारौँ वैज्ञानिक छन्, हजार परिभाषा हुन्छ। विशेष गरी तिनीहरूले बढी योगदान दिएका मान्छेहरूको हामीले हेर्छौँ। मानव योग्यतामा आउने परिवर्तन, मानव योग्यतामा आउने परिवर्तन सिकाइ हो। के अरे? मानव योग्यतामा आउने परिवर्तन सिकाइ हो। योग्य मानवसँग धेरै ज्ञान हुन्छ भनेर याद गरे भयो। योग्य मानव है, योग्य मानवसँग धेरै ज्ञान हुन्छ भनेर याद गरे पनि भयो। वुडवर्थको कुराकानी अघि मैले भनिनँ, वुडवर्थ, वुडवर्थ, ल वुडवर्थको भन्नुभएको छ नयाँ नयाँ ज्ञान, नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने क्या, प्राप्त गर्ने, हामीले प्रतिक्रियाहरू प्राप्त गर्ने। वुडवर्थ, वुडवर्थ, ले लेख्नु त वुडवर्थको परिभाषा के हो जिन्दगानीमा? नयाँ ज्ञान र नयाँ प्रतिक्रिया, नयाँ नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू, नयाँ प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया। नयाँ नयाँ भनेपछि उडु WW सम्झिनु है। नयाँ नयाँ ज्ञान खोज्नलाई हामी WWW डटमा जान्छौँ नि त भनेर सम्झिनुहोस्। नयाँ नयाँ ज्ञान, नयाँ नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया, प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो जिन्दगानीमा भनेर भन्यो भने त्यति बेला उडुवथको परिभाषा हो। कसको परिभाषा रहेछ? उडुवथ, उडी उडी ज्ञान। यसरी याद गरे पनि भयो होइन, उडी उडी ज्ञान यसरी याद गरे पनि भयो। ल यो कुराहरू साथीहरूले हेर्नु होला है, ठिक छ। अब सिकाइ यो त हो भनेर पढ्यौँ हामीले। सिकाइ त यो चाहिँ सिकाइ हो रहेछ, जहाँ अभ्यास चाहिन्छ, जहाँ अनुभव चाहिन्छ होइन, यसरी सिक्ने रहेछ। यो बौद्धिक प्रक्रिया रहेछ। सिकाइमा वैयक्तिक भिन्नता हुने रहेछ। सिकाइ भनेको हाम्रो मानसिक प्रक्रिया रहेछ, संज्ञानात्मक प्रक्रिया रहेछ होइन, परिपक्वताले प्रभावित पार्दो रहेछ होइन। यसलाई प्रत्यक्ष हामीले अवलोकन गर्न पनि सकिँदो रहेछ, स्मरण र विस्मरण दुइटै हुँदो रहेछ, स्थानान्तरण पनि हुँदो रहेछ भन्ने कुरा हामीले ध्वस्त पार्यौँ। अब कहिलेकाहीँ हामीलाई सोधिरहन्छ सिकाइको अपवाद, कुन चाहिँ सिकाइको अपवाद हो भन्छ। सिकाइका शैली पनि हुन्छन्, फरक फरक हुन्छन् सिकाइले। कोही सुनेर सिक्छन्, कोही हेरेर सिक्छन्, कोही गरेर सिक्छन्, कोही स्पर्श गरेर सिक्छन् होइन। ल यो चाहिँ सिकाइको हो रहेछ, सिकाइ हो भन्ने कुरामा हामीले हेरौँ। अब सिकाइको अपवादहरू, सिकाइको अपवाद, जुन परिवर्तन सिकाइ होइन त्यसलाई सिकाइको अपवाद भन्छ साथीहरू। जुन परिवर्तन सिकाइ होइन त्यसलाई सिकाइको अपवाद। अपवाद भनेको एक्सेप्सनल केस है त। के भनेको यो केटो के भन्छ भन्नु होला, जुन परिवर्तन सिकाइ होइन, जुन परिवर्तन सिकाइ होइन त्यो नै सिकाइको अपवाद हो। त्यो नै के हो? अपवाद हो, अपवाद, अपवाद हो। जुन परिवर्तन सिकाइ होइन त्यसलाई सिकाइको अपवाद भनिन्छ। अब सिकाइको अपवाद कस्तो हुन्छ? के कुरा चाहिँ सिकाइ हुँदैन होइन? के कुरा चाहिँ सिकाइ हुँदैन? सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो, एकदमै एकदमै कुरा। वंशानुक्रम र वातावरण दुइटैले प्रभाव पार्छ सिकाइलाई है। किन वंशानुक्रम र वातावरणले प्रभाव पार्छ भन्नु होला? वातावरणले बढी पार्छ, तर सिकाइलाई वंशानुक्रमले पनि प्रभाव पार्छ। उसको शैलीका कुरा हुन्छ, उसको शरीरको बनावटको कुराकानी हुन्छ, आँट भन्ने कुरा हुन्छ कतिपय अवस्थामा, हो कि? हाम्रा साथीहरू बन्जी हान्न गए होइन, बन्जी हान्न गए, मलाई अहिलेसम्म आँट आइरहेको छैन, हो त्यो पनि एउटा सिकाइको कुरा हो नि त होइन। ल ओके, अघिको भन्नुभएको छ, अघिको अघि गइसक्यो नि साथीहरू, अघिको अघि गइगयो नि। ल जुन परिवर्तन सिकाइ होइन त्यसलाई सिकाइको बात हुन्छ। के के हो त सिकाइ? त्यस्तो कुराहरू परिवर्तन हुँदा सिकाइ नहुने त परिवर्तन हो र सिकाइ होइन रे। ल के हो जिन्दगानीमा होइन, के हो त सिकाइ, कुन चाहिँ कुरा सिकाइ होइन भन्ने कुरा गऱ्यो भने एउटा हुन्छ जातिगत प्रवृत्ति। जातिगत प्रवृत्ति, जातले जानेर आएको, मान्छेले बच्चा जन्माउने, बाँदर रुखमा चढ्ने, माकुराले जालो बनाउने होइन, बिच्छीले टोक्ने, सर्पले घिर्सिने, त्यो जातिगत प्रवृत्ति हो। जातिगत प्रवृत्ति, त्यसलाई हामीले जातिगत कुरा अथवा रगतमै भएको गुण भन्छौँ, रगतमै भएको जन्मजात गुण भनेर भन्छौँ, जन्मजात भनेर भन्छौँ। त्यस्ता परिवर्तनहरू हाम्रा सिकाइ होइनन्। अर्को कुरा के होइन सिकाइ भनेको अस्थायी परिवर्तन, रक्सी खाएर अङ्ग्रेजी बोल्ने, मात लाग्ने होइन, मात लाग्ने, मान्छे रिस उठ्या बेला एकदमै झर्किने, आक्रोशमा आउने, थकाइ लाग्ने, कस्तो गाह्रो भयो भन्ने, त्यो सिकाइ होइन। अस्थायी परिवर्तनहरू, क्षणिक परिवर्तनहरूलाई सिकाइ भन्दैनौँ। यो चाहिँ सिकाइको अपवाद हो। क्षणिक परिवर्तनहरू चाहिँ सिकाइ होइन। अमिलो अचार देख्दा, अमिलो अचार देख्दा मुखमा र्याल आउनु, त्यो चाहिँ के हो? प्रतिक्षेप क्रिया हो, रिफ्लेक्स एक्सन हो। प्रतिक्षेप क्रिया, प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त भनेर हामीले हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई चिन्छौँ। प्रतिक्षेप क्रिया, यसलाई रिफ्लेक्स एक्सन भन्छ। रिफ्लेक्स एक्सन, जस्तो चट्याङ पऱ्यो भने सानो बच्चा पनि तर्सिन्छ, ठुलो मान्छे पनि तर्सिन्छ, हो। त्यो चाहिँ के हो? प्रतिक्षेप क्रिया। रिफ्लेक्स एक्सन पनि सिकाइ होइन। अमिलो अचार देख्यो भने मुखमा र्याल आउने, कुकुर हड्डी देख्यो भने कुकुर पछि पछि लाग्ने, त्यो पनि सिकाइ होइन। अर्को हुन्छ परिपक्वता। परिपक्वता, शरीर बढ्यो, अब ऊ गर्न सक्ने भयो। जस्तै मान्छे ठुलो भयो, उसको तोते बोली हरायो, परिपक्व भयो, बोल्न सक्ने भयो। तर अब मिठो मिठो कुरा सिक्यो, मिठो मिठो बोल्न सिक्यो भने सिकाइ हुन्छ। त बोल्न सक्ने मात्रै भयो, प्रष्ट बोल्न सक्ने भयो, अब उसले जे सिके पनि हुन्छ। त्यो सिक्नका लागि तयारी हुने हो परिपक्वता भनेको। परिपक्वता, उसको दाँत आयो, शरीरको आकार प्रकार वृद्धि भयो, वृद्धि सँगसँगै उसले काम गर्न सक्ने भयो, सिक्नका लागि तयारी भयो भने त्यसलाई हामी परिपक्वता भन्छ। त्यो पनि सिकाइ होइन। सिकाइ नहुने कुरा हो यिनीहरू चाहिँ, सिकाइ नहुने कुरा। कुन कुन चाहिँ सिकाइ हुँदैन त? अब अर्को एउटा स्वाभाविक परिवर्तन पनि सिकाइ हुँदैन। स्वाभाविक परिवर्तन जस्तै श्वास प्रश्वास भइरहेछ, पाचन प्रक्रिया चलिरहेछ, आँखा झिम्किरहेछ, यस्ता प्रकारहरू, त्यसलाई स्वाभाविक परिवर्तन भन्छौँ। स्वाभाविक वा स्वचालित, स्वचालितका कुरा पनि हुन्छ, स्वाभाविकै लेखौँ, स्वाभाविक परिवर्तन, यो पनि सिकाइ होइन, यो पनि सिकाइ होइन भनेर हामीले भन्छौँ। यो चाहिँ सिकाइको अपवादहरू। सिकाइको अपवाद, मान्छेले माया गर्छ त्यो पनि सिकाइ होइन, होइन हो त? होइन नि। मौरीले चाका मह बनाउँछ सर भन्नु छ, त्यो पनि सिकाइ होइन, त्यो पनि हामी सिकाइ मान्नौँ। ओके, ल अब यसका अझै विस्तृतमा कुराकानी गरौँ, यसलाई अझै विस्तृतमा कुराकानी गरौँ। जस्तै जातिगत प्रवृत्ति भनेको के? जातिगत प्रवृत्ति भनेको के हो? जातैले पाएको हातैले खाएको हो, जन्मजात जानेर आएको, जन्मजात, जन्मजात परिवर्तन होइन, जन्मजात के भन्ने यसलाई, प्रतिक्रिया त्यस्तो चाहिँ जाति रगतमै भएको भनौँ न। जस्तै यो चाहिँ जन्मदै जानेर आएको, जातिमै भएको, जाति भनेको मानव जातिमा वा चरा जातिमा वा घिर्सिने जातिमा है, त्यस्तो जन्मदै जानेर आएको, अथवा भनौँ यसलाई चाहिँ के पनि भनिन्छ भने मानव जाति भएका कारणले, मानव जाति भएका कारण वा चरा जाति भएका कारण हैन, चरा जाति भएका कारण। यस्तो मान्छेको जात भनेको क्षेत्री ब्राह्मण भन्नु खोजे होइन, यस्ता भएका कारण देखिने यस्ता परिवर्तनहरू त्यो चाहिँ सिकाइ होइन। जस्तै रगतमै भएको गुण भन्छ यसलाई साथीहरू जिन्दगीमा, रगतमै भएको गुण, रगतमै भएको गुण जस्तै के के हो त? मान्छे के गर्छ? मान्छे के गर्छ? दुई खुट्टा टेकेर हिँड्छ, दुई खुट्टा। मान्छेको जात भनेको दुई खुट्टा टेकेर हिँड्ने जात हो, दुई खुट्टा टेकेर हिँड्ने मान्छेको जात भनेको दुई खुट्टा टेकेर हिँड्ने जात हो, होइन? अब चरा जाति के गर्छ? चरा उड्छ, उड्ने, यो उड्ने जात हो, होइन? अब माछा के गर्ने हो? माछा पानीमा पौडिने हो, पानीमा पौडिने हो माछा। मान्छेले बच्चा जन्माउने हो, मान्छेले के गर्ने हो? बच्चा जन्माउने हो। मान्छेले बच्चा जन्माउने हो। मान्छेले अन्डा पार्दैन नि, पार्छ त? पार्दैन हो, त्यो जातिले पाएको हो। माछा पानीमा पौडिने हो। अघि के कुरा गर्नुभएको थियो चाहिँ हाम्रो पुतलीहरू उड्ने हो, यहाँ बत्तीमा झुम्मिने हो, होइन? फुल भएको ठाउँमा जाने हो। त्यो कुराहरू गर्नु पर्दैन होला साथीहरूलाई। अघि तपाईँहरूले के कुरा गर्नुभएको थियो भने मौरीको कुरा गर्नुभएको थियो। मौरीले चाका बनाउने हो, होइन? मह बनाउने हो, उसको जातै त्यही हो, होइन? माकुराले जालो बनाउने हो, जालो बनाउनु हो। सर्प घिर्सिनु हो। यस्तो सिकाइ होइन। सर्पलाई घिर्सिन सिकाइरहनुपर्छ, मान्छेलाई बच्चा जन्माउन सिकाउनुपर्छ? पर्दैन। सर्प घिर्सने हो, यस्तै कुराहरू। बाँदर रुखमा चढ्ने हो, बाँदरलाई रुखमा चढ्न सिकाउनु पर्छ, जन्मिँदै जान्छ उसले, रुख चढ्ने हो। ल, यी चाहिँ सिकाइ होइनन्, सिकाइको अपवाद हो। यी चाहिँ सिकाइ। धमिराले देवल बनाउने हो, धमिराले देवल बनाउने, त्यसलाई चाहिँ हामी सिकाइ भन्दैनौँ, जन्मजात वा जातिगत प्रवृत्ति भन्छौँ। रगतमा हुन्छ त्यो कुरा। मैले सबै जानिसकेको छु सर भन्नुहुन्छ, लिभ हुनु, आज अर्को पढ्नु तपाईँ। जन्मजात मुसो दुलोमा बस्ने हो, होइन? ल, यसलाई हामी सिकाइ मान्नु, सिकाइ भन्दैनौँ। अर्को हुन्छ प्रतिक्षेप क्रिया। प्रतिक्षेप क्रियामा आधारित सिकाइ सिद्धान्त कुन हो साथीहरू? प्रतिक्षेप क्रिया। प्रतिक्षेप क्रिया भनेको चाहिँ के हो भने व्यक्तिमा स्वत जस्तै हो हुन चाहिँ, तर स्वचालित रूपमा कुनै क्रिया आइसके पछाडि, प्राणीका अगाडि कुनै काम क्रिया भइसके पछाडि शरीरले स्वतः देखाउने प्रतिक्रिया, त्यसलाई हामी प्रतिक्षेप क्रिया भन्छौँ है। के भन्छौँ? प्राणीका अगाडि, मान्छेका अगाडि कुनै उत्तेजना प्राप्त भएपछि, उत्तेजना प्राप्त भएपश्चात के हुने? स्वत वा स्वचालित, हामीले केही गर्नै नपर्ने, सोच्नै नपर्ने, स्वचालित रूपमा देखाउने प्रतिक्रिया है। कहाँ यो हो त? होइन भनेर मैले तपाईँलाई एकछिन भनेँ भने तपाईँ भनेर तर्सिनुहुन्छ, होइन? हो, त्यस्तो खालको पनि प्रतिक्रिया पनि प्रत्यक्ष क्रिया हो। रिफ्लेक्स एक्सन भने हो, रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सन हो। जस्तै अमिलो अचार देख्यो, उत्तेजना भयो, उत्तेजना प्राप्त भयो, त्यसपछि हामीले त्यसका लागि देखाउँछौँ प्रतिक्रिया। जस्तै अमिलो अचार, उत्तेजना चाहिँ अमिलो अचार भयो र त्यसको प्रत्यक्ष क्रिया चाहिँ के भयो? प्रत्यक्ष क्रिया चाहिँ के भयो जिन्दगानीमा? जस्तै मान्छेले अमिलो अचार देख्नु, अमिलो अचार भनेर कुराकानी गऱ्यो भने एकछिनमा मुखमा आइहाल्छ। अमिलो अचार देख्नु, अमिलो अचार देख्नु, अब प्रत्यक्ष क्रिया चाहिँ मुखमा ल्याउनु, मुखमा ल्याउनु, अमिलो अचार देख्दा मुखमा ल्याउनु, त्यो सिकाइ होइन। जस्तै ठुलो आवाज आउनु, ठुलो आवाज घडाङगुडुङ गऱ्यो भने मान्छे झरास हुन्छ, तर्सिन्छ। ठुलो आवाज आउनु, आवाज आउनु, चट्याङ पर्नु, होइन? चट्याङ पर्नु, चट्याङ पर्दा चाहिँ मान्छे के हुनु? तर्सनु। चट्याङ पर्दा तर्स्यो भने पनि त्यो पनि सिकाइ होइन। चट्याङ पर्दा आँखा अगाडि के हुनु? कुनै वस्तु आइपऱ्यो भने हामी आँखा चिम्म गरिहाल्छौँ, होइन? केहीले घोच्न खोज्यो भने, केही धुलो पर्न खोज्यो भने, भुसुना पर्न खोज्यो भने, होइन? आँखा अगाडि कुनै वस्तु आइपर्दा, कुनै वस्तु आइपर्दा के गर्छौँ? आँखा चिम्म गर्छौँ, आँखा चिम्लनु, त्यो पनि सिकाइ होइन। अर्को कुरा, काँडा बिज्यो भने, काँडा बिज्दा हात झिक्नु, खुट्टा झिक्नु, खुट्टा झिक्नु, आगोले कहिलेकाहीँ पोल्छ नि त, हिँड्दै गयो सिस्नुले झ्यास ट्याक्क पोल्यो भने हामी हात तानिहाल्छौँ, हो त्यस्तो खालको कुरा हो। यो चाहिँ प्रत्यक्ष क्रिया हो। काँडा बिज्दा खुट्टा झिक्नु वा तान्नु, खुट्टा तान्नु, कमिलाले टोक्यो भने, केही भयो भने, हाम्रो शरीरलाई असर पऱ्यो भने हाम्रो त्यो स्वतः देखाइहाल्छ त्यसले प्रतिक्रिया, त्यसलाई हामी प्रत्यक्ष क्रिया भनेर भन्छौँ। भूकम्प आउँदा भाग्नु, हो, चिनेको साथी देखेर मुसुक्क पार्नु, मुस्काउनु, ओके है, चिसो पानी थाप्दा आछु भन्नु, कस्तो मिठो कुरा गर्नुपर्छ। ठुलो हावा आउँदा आँखा चिम्लाउनु, यो चाहिँ प्रत्यक्ष क्रिया हो। यसलाई सिकाइराख्नु पर्दैन कसैले पनि, कसैलाई पनि सिकाइराख्नु पर्दैन है। ल, कुरो बुझिरहनु भएको छ? ल, ओके। अर्को हुन्छ क्षणिक वा अस्थायी परिवर्तन। क्षणिक वा अस्थायी परिवर्तन, यो पनि सिकाइ होइन। सर यो युनिट कहिले पढाइ हुन्छ, यो युनिट कहिले पढाइ हुन्छ, यो युनिट कहिले पढाइ हुन्छ भनेर साथीहरूले सोधिरहनु भएको छ।
आज सिकाइ पढाइ भइरहेछ, साथीहरूले पर्सितिर के भन्नुहुन्छ भने सर त्यो सिकाइ कहिले पढाउनुहुन्छ भन्नुहुन्छ। सहज क्रिया पनि भन्छन् भन्न त, तर हामीले त्यसो भन्दैनौँ, यो स्वचालिततिर पर्छ त्यो है, यो हाम्रो बानी नै हो क्या होइन, त्यो पनि त्यो हाम्रो बानी नै हो क्या। युनिट 1 पढादिनँ सर सिकाइ सिद्धान्त कहिले पढ्ने भन्नुहुन्छ, सिकाइ सिद्धान्त पढ्न थाल्यो भने सर पेसागत विकास कहिले पढ्नु पर्ने भन्नुहुन्छ। अहिले एउटा साथीले कार्यमूलक अनुसन्धान कहिले पढाउनुहुन्छ तपाईँले भन्नुहुन्छ होइन, त्यो तपाईँले सोध्ने क्वेसन हो, त्यसको उत्तर म दिइराख्नु पर्दैन होला, हामी यो सकेपछि त्यो पढ्छौँ ल। क्षणिक वा अस्थायी परिवर्तन भनेको के हो? क्षणभरका लागि हुने, जस्तै थकान, थकानका कारण, औषधि सेवनका कारण, औषधि सेवनका कारण होइन, मादक पदार्थ सेवनका कारण, मादक पदार्थ वा नसा सेवनका कारण, नसा सेवनका कारण होइन, कारण देखा पर्ने व्यवहार, देखा पर्ने क्षणिक व्यवहार, क्षणिक व्यवहार क्या, त्यसलाई हामी के भन्छौँ? त्यो सिकाइ होइन। जस्तै थाकेपछि के गर्ने? थकाइ लाग्ने, बस्ने एकछिन, मान्छेलाई थाकेपछि थकान भएपछि एकदम हाई गर्छ नि, त्यो पनि सिकाइ होइन, त्यो चाहिँ क्षणिक परिवर्तन हो, क्षणभरका लागि हुन्छ। जस्तै रक्सी खाएर मादक पदार्थ मातिएर अङ्ग्रेजी बोल्नु, मातिएर अङ्ग्रेजी बोल्नु, मातिएर के बोल्नु? अङ्ग्रेजी बोल्नु, त्यो एकछिन बोले हो कि मैले सुरुमा बोलेँ कि बेसुरमा बोलेँ, मैले धेरै त भनिनँ होला नि भन्छ, एकछिनपछि कराउँछ, मातिएर अङ्ग्रेजी बोल्नु होइन। अनि मान्छे यो कहिलेकाहीँ विभिन्न रोगका कारण चाहिँ मान्छे एकछिन छटाउँछ नि, त्यो छटाउँछ नि, त्यसलाई पनि सिकाइ भन्दैनौँ, क्षणभरमै हराउने है, क्षणभरमै हराउने भन्नुहोस् ल, क्षणभरमै हराउने। थकाइ लागेपछि, थकान भए पश्चात के गर्ने? अल्छी लाग्ने, एकछिन अल्छी लाग्यो, थकाइ लागेपछि के गर्ने? हाई गर्ने, हाई गर्ने, अल्छी लाग्ने, अल्छी लाग्ने, एकछिनलाई भएको अल्छी लाग्यो होइन, गर्ने क्या, थाक्यो यार भन्छ नि मान्छेले, हो त्यस्तो। त्यो क्षणिक अवस्था परिवर्तन हो, त्यो क्षणभरमा हराइहाल्छ एकछिनमा है। ल मात लागेर मान्छेले अनेक थरी बोल्छ नि कहिले है, त्यस्तो हुन्छ, त्यसलाई सिकाइ भन्दैनौँ। अब हामी स्वाभाविक प्रतिक्रिया, स्वाभाविक परिवर्तनहरू, जुन स्वचालित परिवर्तनहरू छ, स्वाभाविक परिवर्तनहरू, जस्तै श्वास प्रश्वास प्रक्रिया भइरहेछ, यो श्वास प्रश्वास कसैले रोकेको छ? रोकेपछि सकिहाल्यो नि। श्वास प्रश्वास प्रक्रिया रोकेपछि सकियो। अस्ति एउटा मैले टिकटक हेरेको थिएँ, एकदम रमाइलो, एउटा आमा र छोराको छ नि होइन, त्यो बाबु के भयो भन्छ, भन्नुहुन्छ आमाले होइन, त्यसपछि मलाई सास फेर्न कस्तो गाह्रो भइरहेछ आमा भनेर भन्छ केटोले। त्यसपछि अनि आमाले के भन्नुहुन्छ, एकछिन नफेर्न त बाबु गाह्रो भयो भए किन फेरिरहन्छ त भन्नुहुन्छ होइन। हो, सास फेर्न सकेपछि त सकिएको जिन्दगानीमा, तैपनि अब यो श्वास प्रश्वास प्रक्रिया यो चाहिँ स्वाभाविक, यसलाई के भन्छन्? सहज क्रिया पनि भन्छन्। सहज क्रिया क्या, सहजै हुने, भइरहेछ, चलिरहेछ भन्ने, स्वाभाविक, स्वाभाविक है, स्वाभाविक वा सहज, सहज क्रिया, श्वास प्रश्वास प्रक्रिया, पाचन प्रक्रिया, आची गर्नलाई सिक्नुपर्छ, सिक्नु पर्दैन, पाचन प्रक्रिया हो। त्यसै गरी हाम्रो यो हात गोडा खुम्चिरहेको छ, हात खुट्टा कहाँ कहाँ खुम्चिएको छ, खुम्चिनु, खुम्चिनु, कुइनो खुम्चिनु, हात खुट्टा चल्नु, चल्नु, हिँड्दा हिँड्दा अगाडि पछाडि हात हुनु, हिँड्दा हात अघि पछि हुनु, अघि पछि हुनु, यस्तो चाहिँ सिकाइ होइन, यो चाहिँ सिकाइ होइन है साथीहरू। सिकाइ बुझ्नलाई सिकाइको यो चाहिँ अपवाद बुझ्नुपर्छ क्या हामीले, यो चाहिँ सिकाइ होइन। ठिक छ, कुराकानी बुझ्यो? अब हाम्रो चाहिँ के भइरहेछ त? आँखा झिम्किनु, आँखा झिम्किहाल्छ नि, आँखा झिम्किनु, ओठ हल्लनु, आँखा झिम्कनु, ओठ हल्लनु, ओठ तलमाथि गर्नु, बोल्दाखेरि ओठ तलमाथि गर्नु, ओठ एकछिन माथि गर्छु एकछिन तल गर्छु भनेर बोल्दाखेरि आफै आफ के भइरहन्छ, यो भइरहन्छ। यसलाई परिपक्वता भन्दैन, फेरि कहाँ परिपक्वता भन्छ? परिपक्वता यो होइन। अब परिपक्वता भने चाहिँ के? परिपक्वता भनेको उमेर सँगसँगै, वृद्धि सँगसँगै, वृद्धि। अब मान्छे हाँस्नु कस्तो राम्रो भन्नु कुरा भन्नु, हाँस्नु होइन, रिस उठ्नु, रिस उठ्नु त हाम्रो अस्थायी परिवर्तन हो, एकछिन क्षणिकमा हराइहाल्छ नि, एकछिन रिस उठ्छ त्यसपछि हराएर गइहाल्छ। बच्चा देखेर माया लाग्नु त्यो पनि सिकाइ होइन, सिकाइ हो त होइन, सहजै क्रिया हुन्छ त्यो पनि, मान्छेले त्यो सहजै गरिरहन्छ। रुनु हाँस्नु त्यस्तो पनि सिकाइ होइन, त्यो स्वचालित हो होइन, भइरहन्छ, मान्छे भएको कारणले पनि भएको हो त्यो। ल अब परिपक्वता पनि सिकाइ होइन, परिपक्वता चाहिँ सिकाइको अपवाद हो फेरि। परिपक्वता भनेको उमेर सँगसँगै, उमेर सँगसँगै, उमेर र वृद्धि सँगसँगै, उमेर र वृद्धि सँगसँगै के हुनु? सिक्नका लागि तयारी हुनु, सिक्नका लागि तयारी हुनु, यसलाई चाहिँ परिपक्वता भन्छ। शारीरिक र मानसिक रूपमा तयार हुनु, यसलाई चाहिँ के भन्छ भने सिक्नका लागि शारीरिक र मानसिक रूपमा तयारी हुनु, शारीरिक र मानसिक रूपमा तयारी हुनु, मानसिक रूपमा तयारी हुनु, यो चाहिँ सिकाइ होइन, यो चाहिँ सिकाइ होइन, यो चाहिँ परिपक्वता हो। जस्तै उदाहरण चाहियो नि त, उदाहरण जस्तै बच्चाको हात खुट्टा ठुलो भयो होइन, बालबालिकाको हात खुट्टा ठुलो भयो, यो चाहिँ के हो? वृद्धि हो। बालबालिकाको हात खुट्टा ठुलो भयो, हात खुट्टाको के बढ्यो? उचाइ बढ्नु, मोटाइ बढ्नु, यो चाहिँ के हो? ल भन्नु त जिन्दगानीमा उचाइ, मोटाइ, यसको साइज बढ्नु चाहिँ के हो? यो के हो? यो वृद्धि भएको। उचाइ बढ्नु भनेको, उचाइ बढ्नु भनेको अनि यो मोटाइ बढ्नु भनेको यो चाहिँ वृद्धि हो साथीहरू, यो चाहिँ वृद्धि हो। हो, अब यो वृद्धि भए पछाडि त ऊ हात खुट्टा लागेपछि हिँड्न सक्छ नि त, त्यो हिँड्न सक्ने चाहिँ त्यो के हो? परिपक्वता हो। हिँड्न सक्यो, अब हिँड्न त हिँड्यो, अब उसले अरू हाई जम्प सिक्नु पऱ्यो, लङ जम्प सिक्नु पऱ्यो, अथवा उसले हात गोड खुट्टाले गर्न सक्ने अरू क्रियाकलाप गर्यो भने बल्ल त्यति बेला सिकाइ हुन्छ होइन, त्यति बेला चाहिँ अनि बल्ल सिकाइ हुन्छ। त्यो परिपक्वता भनेको सिकाइको पूर्वाधारको रूपमा काम गर्छ कि, सिकाइ परिपक्वता नभइकन हुँदैन, यति कुरा चाहिँ भन्नु है। ल त्यसो भएदेखि यो चाहिँ वृद्धि भयो। अब हात खुट्टाको उचाइ बढेसँगै हिँड्न सक्ने त्यो चाहिँ परिपक्वता हो। हात खुट्टाको उचाइ बढेसँगै, उचाइ बढेसँगै के गर्न सक्नु? हिँड्न सक्नु, हिँड्न, दौडन सक्नु चाहिँ यो चाहिँ परिपक्वता हो है। यो चाहिँ परिपक्वता बिस्तारै बिस्तारै क्रमिक हुने परिवर्तन हो कि, उमेर सँगसँगै क्रमैसँग हुने परिवर्तन परिपक्वता हो। हिँड्न दौडन सक्नु, लडिन्छ है भन्ने थाहा पाउनु त्यो पनि सिकाइ हो नि, के अरे परिपक्वता हो, त्यो पनि उसले परिपक्व भएको होइन, मानसिक रूपमा पनि कहिलेकाहीँ परिपक्वताका कुरा आउँछ। त्यसैले हिँड्न दौडन सक्ने मान्छे उमेर भए पछाडिको कुराकानी हुन्छ होइन। हामी साना बालबालिकालाई नै ठुल्ठुलो कुरा सिकाउँदैन किनभने परिपक्व भएको छैन भन्छौँ। चरा पखेटा लगाएपछि उड्नु कस्तो मिठो कुरा गर्नुभयो बिन्दुजीले। चिया खाने, चिया चिया खुवाउँछु म तपाईँलाई है। ल लेख्नु पढ्नु त अब सिकाइ भइहाल्यो नि, लेख्नु पढ्नु बच्चा जन्माउनु परिपक्वता भन्दैन, बच्चा जन्माउनु त हाम्रो अब उसनै कुरा हो। तर यो फेरि जातिगत प्रवृत्ति नभइकन परिपक्वता हुँदैन नि त, उसले आफ्नो जातले सक्ने पो परिपक्व हुन्छ, फेरि अरू कुरामा परिपक्व हुँदैन। मान्छे उड्न सक्छ त? सक्दैन है। यो चाहिँ अब हिँड्न दौडन सक्नु चाहिँ परिपक्वता हो। जस्तै अर्को कुरा हामीले दाँतको उदाहरण दिन सक्नु चाहिँ, दाँत पलाउनु के हो? दाँत पलाउनु के हो यो? दाँत पलाउनु वृद्धि हो। अब दाँतले टोक्न सक्नु चाहिँ परिपक्वता हो। दाँतले टोक्न सक्ने हुनु, टोक्न सक्ने हुनु, टोक्न सक्ने, चपाउन सक्ने हुनु, चपाउन सक्ने हुनु, त्यति बेला यो चाहिँ परिपक्वता हो। अब टोक्न सक्ने भयो है, अब गर्न सक्ने भयो है, अब गयो, अब दाँतले टोक्न त सक्यो, तर उसले राम्रो कुरा नराम्रो कुरा थाहा भयो भने अनि बल्ल त्यति बेला अनि बल्ल सिकाइका कुरा हुन्छन् है। ल शेर्पाले हिमाल चढौ भन्नुभएको छ, त्यो त अब हिमाल चढ्न त क्षमता चाहियो, त्यसका स्किलका कुरा हुन्छन्, त्यो त सिकाइतिर गइहाल्छ होइन। हो मान्छे उड्यो भने बल्ल सिकाइ हुन्छ कि। लामखुट्टेले टोक्दा हात झिक्नु के हो? लामखुट्टेले टोक्यो भने प्याट्ट पारिहाल्छौँ हामी, त्यो चाहिँ के भयो? प्रतिक्षेप क्रिया हो त्यो। लामखुट्टे आएर बस्यो भने प्याट्ट पारिहाल्छौँ होइन। हो त्यो चाहिँ के हो? सिकाइ होइन भन्ने कुरा जान्नु पऱ्यो है। परिपक्वता र सिकाइको बिचमा फरक लेख्नुहुन्छ? परिपक्वता र सिकाइको बिचमा फरक लेख्नुहुन्छ? लेख्नुहोस्। कहिलेकाहीँ रिटर्नतिर त हामीलाई प्रासतिर तल्लो चाहिँ प्राथमिक तहमा त सोध्छ यो क्वेसन, रिटर्न नै सोध्छ होइन। परिपक्वता र सिकाइ बिचको फरक, परिपक्वता र सिकाइ बिचको फरक कहिलेकाहीँ सम्बन्ध पनि सोधिरहेको हुन्छ, बिचको फरक। परिपक्वताका लागि हामीले केही गर्नु पर्दैन, त्यो आर्जित परिवर्तन होइन क्या। परिपक्वता भनेको वंशाणुगत जैविक प्रक्रिया हुँदै जान्छ यो है, हुँदै जान्छ। ल परिपक्वता र सिकाइ लेख्नु त जिन्दगानीमा लेख्नु साथीहरू, किन रिसाउनु भएको छ मसँग? बिन्ती छ, नरिसाउनु होला कृपया। रिसले मान्छेको चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ साथीहरू, टेन्सन नमान्नु। परिपक्वता र सिकाइ हाम्रो तपाईँको मेरो लिनु दिनु केही छैन, लिनु दिनु छ भने एम्बिसन गुरुले कुरा गरिहाल्छ होइन। तपाईँको र मेरो के छ र? केही छ? केही दुश्मनी छ? छैन। ल अनि किन रिसाएको? यसै के भन्छ यो केटो भन्नुहुन्छ होइन। ल परिपक्वता हो, निश्चित उमेर पुगेपछि रोकिन्छ भन्न रोकिन्छ, केही केही रोकिन्छ, फेरि सबै रोकिँदैन होइन। मादल बज्यो नाचिहाल्यो भने फेरि नाच्न मन लागिहाल्छ, त्यो लागिहाल्यो भने त सिकाइ, फेरि नाच्न त फेरि त्यस्तै कला चाहियो, मलाई नाच्न आउँदैन होइन। फेरि नाच्नु त सिकाइ भने फेरि नाच्न त्यो मिलाएर शैली मिलाएर नाच्न त्यो फेरि त्यो सिकाइतिर जान्छ नि फेरि। ल अब यो परिपक्वता भनेको कस्तो हो? यो वंशाणुगत र जैविक परिवर्तन हो। जैविक जीवित भएका कारणले हुने, मान्छे बितेपछि त सकियो होइन। वंशाणुक्रम र जैविक प्रक्रिया भन्छ यसलाई, जैविक प्रक्रिया हो। तर सिकाइ भनेको कस्तो प्रक्रिया हो? वातावरणीय हो। वातावरणसँग अन्तर्क्रिया भएपछि समायोजन भएपछि सिक्छ, त्यसैले वातावरणीय आर्जित प्रक्रिया हो भनेर भन्छ हामीले, आर्जित प्रक्रिया हो। यो वृद्धि पश्चात हुन्छ भने सिकाइ चाहिँ परिपक्वता पश्चात हुन्छ। वृद्धि भएपछि मान्छे परिपक्व हुन्छ, उमेर सँगसँगै चल्दै जान्छ भनेको वृद्धि पश्चात वा भनौँ उमेर क्रमसँगै आउने परिवर्तन, यो चाहिँ परिपक्वता हो भने परिपक्वताका कारण आउने व्यवहारमा होइन, परिपक्वता पूर्वाधारको काम गर्छ नि त्यसले, त्यसैले यो चाहिँ वातावरणसँगको अन्तर्क्रियाबाट, अन्तर्क्रिया र परिपक्व भएपछि, परिपक्व भए पश्चात आउने आर्जित परिवर्तन हो। यो चाहिँ आर्जित प्रक्रिया हो, आर्जित प्रक्रिया। यो आर्जित होइन, यो हुँदै जान्छ, चलिरहन्छ, यसलाई आर्जन गरिरहनै पर्दैन, सिकाइ नै चाहिँदैन। तर परिपक्वतालाई, सिकाइलाई परिपक्वता चाहिन्छ। परिपक्व हुन सिकाइ आवश्यक पर्दैन, सिकाइ आवश्यक पर्दैन, तर सिकाइ हुन परिपक्वता चाहिन्छ। सिकाइ हुन पहिला परिपक्वता चाहिन्छ। परिपक्व नै नभइकन कसरी सिकाउने? हात खुट्टा हिँड्न सकेकै छैन, अब साइकल चला भनेर सिक्छ? लु साइकल चला, हात खुट्टा नै चलेको छैन, उसो साइकल चला भन्यो भने ऊ हिँड्नै सकेको छैन, कसरी हुन्छ? त्यसैले सिकाइ हुन पहिला परिपक्वता चाहिन्छ, परिपक्वता चाहिन्छ। यो प्रायः शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ परिपक्वता। हुन त मानसिक रूपले पनि परिपक्व हुने कुरा पनि हुन्छ, तर यो चाहिँ बढी शारीरिकसँग सम्बन्धित हुन्छ, यो चाहिँ मानसिक प्रक्रिया पनि सँग जोडिन्छ। यो निश्चित उमेरसम्म हुन्छ भन्ने पनि हामीले लेख्न सक्छौँ, भिन्नतै छुट्याउनु पऱ्यो भने निश्चित उमेरसम्म मात्र हुने भनेर पनि हामीले छुट्याउन सक्छौँ, छुट्याउनु फरकै छुट्याउनु पऱ्यो भने चाहिँ, तर पछिसम्म पनि रहन्छ यो परिपक्व भन्ने कुरा। सिकाइ भनेको चाहिँ जीवन पर्यन्त प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने होइन, अनि जीवन पर्यन्त प्रक्रिया हो, जीवन पर्यन्त प्रक्रिया हो, चलिरहन्छ भन्नुपर्छ। त्यसै गरी जिन्दगानीमा अर्को कुरा, यसलाई अभ्यास उत्प्रेरणा चाहिँदैन, उत्प्रेरणा, अभ्यास, अनुभव आवश्यक नपर्ने, अनुभव आवश्यक नपर्ने, अभ्यास नै चाहिँदैन, आवश्यक नपर्ने। तर यो त के हो? सिकाइ भने त अभ्यासका कारण, अनुभवका कारण, उत्प्रेरणाका कारण होइन, अनुभवका कारण, अनुभव, तालिमबाट व्यवहारमा आउने परिवर्तन हो यो, तालिमबाट व्यवहारमा आउने परिवर्तन, यो चाहिँ सिकाइ हो। परिपक्वता सिकाइको आधार हो। कस्तो मिठो कुरा गरे भक्तजी। चिया खाने, चिया खाने, चिया। ल कुराकानी क्लियर छ? व्यक्तिलाई परिपक्व बनाउने, सिक्नका लागि तयारी गर्ने, आधार तयार गर्ने, यस्तो काम चाहिँ परिपक्वता हो भने सिकाइ भने के हो फेरि? यसको चाहिँ सम्बन्ध के छ सर भन्दा छ, सम्बन्ध भने चाहिँ हाम्रो मानव विकास हुनलाई परिपक्वता र सिकाइ दुइटै आवश्यक पर्छ, हो किन? मानव विकास हुनलाई परिपक्वता र सिकाइ दुइटै चाहिन्छ। परिपक्वता भनेको सिकाइको पूर्वाधार हो होइन।
अझै परिपक्वतामा पनि सिकाइ जोडियो भने अझै राम्रो हुन्छ, यसो पनि भनिन्छ। परिपक्वता मात्रै भयो, सिकेन भने त्यो निरर्थक हुन्छ। तपाईँको ज्यान मात्रै लागेको छ, शरीर मात्रै राम्रो छ, चिटिक्क परेको छ, गर्न पनि सक्नुहुन्छ, हरेक काम गर्न सक्नुहुन्छ, तर तपाईँले त्यो प्रयोगै गर्नु भएन भने त्यो ज्यानको के काम? खेर गयो जिन्दगी, हेर्नुहोस् त, त्यतिकै उमेर त ढल्किँदै गयो, तपाईँको ज्यान चाउरिँदै, यो चाहिँ गाला चाउरिँदै जान्छ, यो शरीर गल्दै गल्दै जान्छ। त्यसैले समयमै गरौँ जे गर्नु होइन त, हो नि। मान्छेको विकास हुनलाई, मानव विकास हुनलाई परिपक्वता मात्रै भएर हुँदैन। जब परिपक्व भएपछि तपाईँले केही काम गर्नुहुन्छ, सिक्नुहुन्छ, आर्जन गर्नुहुन्छ, अनि बल्ल त्यो मानव जीवन सार्थक हुन्छ नि, होइन? हो नि। सिकाइ आर्जित प्रक्रिया हो है, आर्जित प्रक्रिया अहिले लेखिसकेको छ है। अब यो शारीरिकसँग बढी सम्बन्ध हुन्छ यसको, यो शारीरिकसँग बढी सम्बन्ध हुन्छ, र यो चाहिँ बढी से बढी मानसिक, शारीरिक होइन, यो दुइटैसँग सम्बन्धित हुन्छ भनेर हामीले भन्न सक्छौँ। यो फरकै छुट्याउने हो भने यतातिर अहिले जानु परेन है। बोल्न सक्ने हुनु परिपक्वता, त्यो बोल्न सक्ने त भयो, तर अङ्ग्रेजी बोल्यो, नेपाली बोल्न सक्यो, उसले भाषा सिक्यो, त्यति बेला चाहिँ हामी सिकाइ भन्छौँ क्या। प्रष्ट बोल्न सक्ने भयो, ल अब जे सिकाए पनि हुन्छ उसलाई, त्यो पनि प्रष्ट बोल्न सक्यो त्यति बेला चाहिँ त्यो परिपक्वता भयो। अझ बोल्न सक्नेलाई हामी भाषा सिकायौँ भने त्यो चाहिँ सिकाइ भयो, ठिक छ। ल अब आगे बढौँ, आगे बढौँ साथीहरू। सिकाइका शैलीहरूको कुराकानी गरौँ। सिकाइका शैलीहरू, कहिलेकाहीँ यो शैलीबाट पनि क्वेसन नसोधेको होइन। शैली भने के हो जिन्दगानीमा? सिकाइका शैली भनेको के ल भन्नु त? सिकाइ भन्ने कुरा अनेक तरिकाबाट हुन्छ। कसैले सुनेर सिक्ने, कसैले सुनेर सिक्ने, कसैले के गरेर सिक्ने, देखेर हेरेर सिक्ने, देखेर हेरेर सिक्ने होइन, कसैले सुनेर हेरेर दुइटै गरेर सिक्ने, सुनेर प्लस हेरेर सिक्ने, कसैले गरेर सिक्ने, गरेर गरेर सिक्ने, कसैले स्पर्श गरेर सिक्ने, स्पर्शबाट सिक्ने। सिकाइका शैलीहरू सिक्ने तरिका फरक फरक हुन्छ। अन्त अर्को तरिका पनि छ झन्, धारणा, तर्कका कुरा पनि हुन्छ, तर विशेषतः हामीले सिकाइका शैली भने यसलाई श्रव्य सिकाइ शैली भन्छ। सुनेर सिक्ने श्रव्य सिकाइ शैली, देखेर सिक्ने दृश्य सिकाइ शैली होइन, सुनेर र हेरेर सिक्ने श्रव्य दृश्य सिकाइ शैली, गरेर सिक्ने गरेरै सिक्ने भयो स्पर्श सिकाइ शैली भनेर भन्छ है। कुरो बुझ्नु नि के भने यो, के भन्छ यो केटो? हेरेर सिक्ने भने के? हेरेर, ठाउँ हेरेर, चित्र हेरेर, पोस्टर हेरेर, टिभी हेरेर होइन, भिडियो हेरेर, स्लाइड हेरेर तपाईँले है, त्यो पनि भयो। अब सुनेर सिक्ने, रेडियो सुनेर, कथा सुनेर, कविता सुनेर, रेकर्डिङ सुनेर, त्यसरी पनि सिक्छौँ। अब हामीले स्पर्श गरेर, छामेर त्यो कुराहरू पनि सिकिरहेको हुन्छौँ। कुन कुरा खस्रो छ, कुन कुरा कस्तो छ, चिल्लो छ भन्ने कुरा हामी स्पर्श गरेर पनि सिकिरहेको हुन्छौँ, हो क्या? अब अर्को हुन्छ केबाट सिक्ने, गरेर सिक्ने, कुनै काम गरेर पढेर सिक्ने, त्यो पनि सिकिरहेको हुन्छौँ। अब तर्क गरेर सिक्ने, समाजमा हामी घुलमिल भएर सिक्ने, त्यस्ता सिकाइ पनि हुन्छन्। अनेक खालका यति नै सिकाइ हुन्छन्, शैली हुन्छन् भन्ने छैन। लर्निङ बाई डुइङ यो चाहिँ सबभन्दा बढी हामी गरेर सिक्छौँ यार, होइन? गरेर क्या, गरेर बढीभन्दा बढी सिकिरहेको हुन्छौँ, हो कि? ल भन्नु त, म जे देख्छु त्यो बिर्सन्छु होइन, म जे सुन्छु त्यो बिर्सन्छु, जे देख्छु त्यो सम्झन्छु, जे गर्छु त्यो चाहिँ सिक्छु भन्ने भनाइ पनि त छ नि। गरेर सिकेको सिकाइ चाहिँ बढी से बढी हाम्रो हुन्छ, सुनेर सिकेको सिकाइ चाहिँ बिर्सिन्छ भन्ने छ। आफ्नै क्रियाशीलतामा सिकेको सिकाइ चाहिँ बढी हुन्छ भन्ने कुरा हामीले जान्नु पऱ्यो है। ल, क्रियाशीलताका आधारमा सिक्ने, अरू बाँकी पनि हुन्छन् फेरि, यो तार्किक सिकाइ, सामाजिक सिकाइ, अनेक अनेक सिकाइ हुन्छन्। तपाईँले यो खासै त्यसलाई गरिरहनु पर्दैन, रिटर्नतिर लेख्नु पऱ्यो भने चाहिने हो, नत्र छैन। गरेर सिकेको सिकाइ चाहिँ बेस्ट सिकाइ हुन्छ, बेस्ट, दिगो दिगो प्रभावकारी हुन्छ। गरेर सिकेको चाहिँ प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ, दिगो हुन्छ, थाहै हुन्छ भन्नु है। ओके छ, कुरो बुझ्नुमा छ? ल अब सिकाइका कहिलेकाहीँ चरणहरू सोधिरहन्छ हामीलाई। सिकाइको तत्त्व त उत्तेजना प्रतिक्रिया भइहाल्यो होइन। सिकाइका चरण, अब यो चरणहरू र तत्त्वहरूका सम्बन्धमा चाहिँ दुईवटा कुरा मात्रै जाने हुन्छ, धेरै कुरा जानिरहनु पर्दैन। किन त भन्दा सोध्ने नै त्यही हो। हामीलाई क्वेसन सोध्छ सिकाइको अन्तिम चरण कुन हो भनेर, एउटा कुरा त्यो र अन्तिम चरण कुन हो भन्ने कुरामा र सिकाइको पहिलो चरण कुन हो भन्ने कुरामा चाहिँ सबैको एकरूप छ। सिकाइको पहिलो चरण कुन हो भन्ने कुरामा र अन्तिम चरण कुन हो भन्ने कुरामा चाहिँ सबैको एकरूप, एक चाहिँ भनौँ धारणा छ है, एक धारणा छ। तर के भन्नुभयो, सुनेर कति पर्सेन्ट सिकिन्छ सर भन्न छ। सुनेर 25% सिकिन्छ भन्ने एउटा अध्ययनले देखाएको छ, अध्ययनले त्यसो भन्छ, सुनेर जम्मा 25% सिकिन्छ भनेछ होइन। अथवा एकमत छैन क्या सबैको, यसमा चाहिँ एकमत छ। कस्तो मिठो कुरा गर्नुभयो होइन, अब कस्तो मिठो कुरा गर्नु। फेरि हाम्रो उसको चाहिँ हाइरेकी फेरि फरक छ होइन, त्यसको हाइरेकी फेरि फरक छ, त्यो लेखिरहनु पर्दैन होला साथीहरूलाई। कोन अफ लर्निङको कुरा फरक छ क्या, हामी त्यो शैक्षिक सामग्रीमा पढौँला, टेन्सन नमान्नुहोस्। सिकाइको अन्तिम चरण कुन हो र सिकाइको पहिलो चरण कुन हो भन्नेमा चाहिँ सबैको एकमत छ, यसमा चाहिँ अरूमा चाहिँ एकमत छैन। कोही तयारी पहिला आउँछ भन्छन् होइन, कोही तयारी पहिला आउँछ भन्छन्, कोही धारणा पहिला आउँछ भन्छन्, कोही उत्प्रेरणा पहिला आउँछ भन्छन्, कोही ध्यान पहिला आउँछन्, कोही प्रतिक्रिया पहिला आउँछ भन्छन्, अनेक अनेक छ। हामीले लौ तबा प्रपुसा भनेर भन्छौँ। त्यो ल भनेको लक्ष्य वा उद्देश्य हो होइन, लक्ष्य वा उद्देश्य र सामान्यकरण, यो दुईवटा कुरामा चाहिँ सबैको एकमत छ है, सबैको एकमत के। यसमा चाहिँ सिकाइको पहिलो चरण भनेको लक्ष्य हो भन्ने कुरामा सबै एकरूप हो, हुन्छ हुन्छ वा वा भन्छन् सबैले, हुन्छ भन्छन् होइन। 94 भन्दा 90% ओभर सिकिन्छ भन्ने हो दुइटै गरेर चाहिँ होइन। भने सिकाइको अन्तिम चरण, अन्तिम चाहिँ माथि लेखेको छ, के गर्छ त केटोले? अन्तिम चरण चाहिँ सामान्यकरण हो, अन्तिम चरण चाहिँ सामान्यकरण हो भने पहिलो चरण चाहिँ लक्ष्य हो, लक्ष्य। ल यसमा चाहिँ सबैको एकमत छ, तैपनि हामीले लौतबा प्रपुसा भनेर एउटा फर्मुला बनाउन सक्छौँ सिकाइका चरणहरूलाई वा तत्त्वहरूलाई। यसलाई तत्त्वका रूपमा पनि चिनिन्छ। त्यही चरणले तत्त्वको काम गर्छ होइन, त्यही चरणले तत्त्वको काम गर्छ। यो के भने हो? लौतबा प्रपुसा भनेको के हो भन्नु होला। ल भनेको लक्ष्य हो, उ भनेको उत्प्रेरणा हो, त भनेको तत्परता हो, बा भनेको बाधा प्रतिक्रिया हो होइन, बाधा त्यसपछि प्रतिक्रिया, लौतबा प्रपुसा पुनर्बल हो अनि सामान्यकरण हो। यसरी सिकाइ हुन्छ भन्छ। लौतबा प्रपुसा लेख्नु त, लौतबा प्रपुसा, यसलाई चरणका रूपमा पनि लिउँ वा हामी यसलाई तत्त्वका रूपमा पनि लिउँ, त्यही तत्त्वले काम गरेर चरण बन्यो हो। लौतबा प्रपुसा, ल के भन्छ भन्नु होला। ल भनेको लक्ष्य, उत्प्रेरणा, तयारी, बाधा, व्यवधान, प्रतिक्रिया, पुनर्बल। प्रतिक्रिया गरेपछि पुनर्बल प्राप्त हुन्छ, पुनर्बल प्राप्त गरेपछि नियम बनाउँछौँ, सामान्यकरण हुन्छ। सामान्यकरण भनेको अब सबै ठाउँमा यस्तै हुन्छ है भनेर नियम बनाउनु, त्यसलाई हामी सामान्यकरण भन्छौँ। यसको व्याख्या गरिनुपर्छ होला त? व्याख्या गर्नुपर्छ होला त? ल, लक्ष्य भनेको हामी अब यहाँ पुग्ने भनेर भन्ने, त्यस्तो हो लक्ष्य। उत्प्रेरणा भने अहिले उत्प्रेरणाको बारेमा व्याख्या गरिहाल्छौँ, हामी धेरै कुरा गर्छौँ। अब तयारी भनेको सिक्नका लागि हामी शारीरिक र मानसिक रूपमा एकदमै तयारी हुनुपर्छ, परिपक्व हुनुपर्छ। त्यो क्रममा हामीलाई सिकाइमा धेरै अप्ठ्यारो आइरहेको छ। जस्तो हामी एउटा लक्ष्य निर्धारण गरौँ, उत्प्रेरित भयौँ, तर हामीलाई समस्या आइरहेको छ। हेर्नुहोस् त, तयारी पनि हुनुभयो, जस्तै तत्पर हुनुभयो, तर यहाँ बिहान उठ्न सकिएन समस्या, घरमा किच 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 गर्छन् त्यो समस्या हो कि सिकाइमा समस्याहरू आइरहेको छ नि। एउटाले बोलाउँछ त्यहाँ जानै पर्यो समस्या, हाम्रो काम पनि गर्नै पर्यो, त्यहाँ पनि समस्या, समस्या नै समस्या छ, हो बाधा छ, अब्स्ट्याकलहरू आइरहेको छ। त्यसको लागि हामी प्रतिक्रिया गर्न छोडेका छैनौँ, होइन, प्रतिक्रिया गर्न छोडेका छैनौँ। र राम्रो प्रतिक्रिया गरेपछि पुनर्बल दिन्छ, स्याबास कस्तो राम्रो भनेर भन्यो, होइन। हेल्थमा समस्या, त्यो समस्या नै समस्या। त्यसपछि पुनर्बल भनेको चाहिँ तपाईँले राम्रो काम गरे बापत वा नराम्रो काम गरे बापत, राम्रो काम गरे बापत त्यसलाई चाहिँ अझै प्रोत्साहित गर्नलाई, अझै गरोस् भनेर त्यसको दर बढाउनका लागि। चिया खाने प्रमिलाजी, चिया कफी खाने, बत्ती जानु पनि हो अब्स्ट्याकल भन्नु यस। अनि यसले दर बढाउने वा घटाउने गर्छ। कुनै नराम्रो काम गरिरहेको छ भने के गर्छ, रोक्छ। राम्रो काम गरिरहेको छ भने त्यसलाई अझै बढाउँछ। भने सामान्यकरण भनेको लास्टमा हामी के गर्छौँ, एउटा नियम बनाउँछौँ, त्यसलाई हामी सामान्यकरण भन्छौँ। यतातिर अहिले गइरहनु पर्दैन होला, अफर छ चियाको, ल्याङ नगराउन हो गुरु भन्नु, ल ठिक छ, ल ल्याङ नगर्ने, अब अगाडि बढौँ है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। हाम्रो पाठ्यक्रमले चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के भन्छ भने नि, यो हो भन्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको उत्प्रेरणा हो, सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको सिकाइको स्थानान्तरण हो, सिकाइको स्थानान्तरण हो। अनि त्यसै गरी सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको अभ्यास हो, सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको पुनर्बल हो। कहिलेकाहीँ उत्प्रेरणा, अभ्यास र पुनर्बलमा कुन फर्स्ट आउँछ भनेर सोध्न सक्छ है, यो बडुवामा सोधेको छ क्वेसन। अनि त्यसपछि स्मरण र विस्मरण हो, होइन। यो चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्व हो। अभ्यास, पुनर्बल, उत्प्रेरणा, नैराश्यता समायोजन, स्मरण र विस्मरण, यी चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्व हुन् है भनेर हाम्रो पाठ्यक्रमले भन्छ। कसले भन्छ? हाम्रो पाठ्यक्रमले भन्छ। मात्रा बढाउने भनेको अभ्यास हो, दर बढाउने भनेको पुनर्बल हो। उत्तेजना सामान्यकरण भने पो उस्ता उस्तै चिज छुट्याउन नसक्नु त, यो त सिकाइ सामान्यकरणको कुरा परिरहेको छ हामी है। फर्स्टमा आउने उत्प्रेरणा हो, उत्प्रेरणा, त्यही भएर मैले फर्स्टमै लेखेको छु, उत्प्रेरणा फर्स्टमा आउँछ है। फर्स्टमा एक नम्बरमा आउने उत्प्रेरणा हो। त्यसपछि हामी अभ्यास गर्छौँ र अभ्यास गर्ने क्रममा राम्रो राम्रो काम गरेपछि तपाईँलाई पुनर्बल दिन्छ। ल, यो चाहिँ के हो भने मात्रा बढाउनु भनेको तपाईँले त्यही कुरा गरेको गरी गर्नु हो क्या, त्यही भएर त्यसलाई हामीले अभ्यास भनेको। सिकारु, उत्तेजना र प्रतिक्रिया के हो? त्यो सिकाइका तत्त्वहरू हुन्। पहिलो तत्त्व चाहिँ त्यही नै आउँछ कि सिकारु, उत्तेजना र प्रतिक्रिया। सिकारु मान्छे नै नभएन भने त कसरी सिक्छ होइन, त्यो पनि तत्त्व नै हो। तत्त्व नै यति छन् भनेर छैन, त्यसलाई चरणलाई नै तत्त्व भन्ने। सिकाइको महान राजमार्ग उत्प्रेरणा हो, त्यही भएर भनेको छ। क्वेसन पनि सोधेको छ है हामीलाई, सिकाइको महान राजमार्ग कुन हो भनेर क्वेसन सोधेको छ क्या। सिकाइको राजमार्ग भनेर कुन तत्त्वलाई चिनिन्छ भन्ने क्वेसन पनि छ। सिकाइको राजमार्ग भनेकै उत्प्रेरणा हो। अब यसका बारेमा त चर्चा गरिहाल्छौँ। सिकाइ यी तत्त्वले मात्रै प्रभाव पार्दैन है, हेर्नुहोस् है, सिकाइलाई यी तत्त्वले मात्रै प्रभाव पार्दैन, सिकाइलाई त व्यक्तिगत तत्त्वले पनि प्रभाव पार्छ, वातावरणले पनि प्रभाव पार्छ, घरमा के चिज गरेका छन्, हैरान बनाएका छन् होइन। थम्सनले भनेको कस्तो राम्रो कुरा गर्नु, राति सुतेको बेला पढाएको देख्छु, खासमा के होला मलाई भन्नुभएको छ। हाम्रो त छुट्टै खालको सम्बन्ध छ नि, त्यही भएर त्यस्तो देख्नुभएको तपाईँले होइन, छैन त, अरूको जस्तो हो होइन नि त। ल, सिकाइको राजमार्ग उत्प्रेरणा। अब योभन्दा बाहेक, यीभन्दा बाहेकले पनि सिकाइलाई प्रभाव पार्छ। मलाई त कस्तो टाउको दुख्छ, म त राति अबेरसम्म बस्नै सक्दिनँ, त्यो पनि सिकाइकोलाई प्रभाव पार्यो नि होइन। राति राति पढाएको पनि मैले चाहिँ भनेको पनि सपनामा देख्नुहुन्छ होइन, त्यो पनि एउटा प्रभाव पार्ने तत्त्व भयो, त्यसले पनि प्रभाव पारेको छ, झल्यास झल्यास हो किन। अब एकदमै दुःख लागेको छ आज भन्यो भने त्यो बेला सिक्न सक्दैन, त्यो पनि सिकाइलाई प्रभाव पार्ने तत्त्व हो। शिक्षकबाट प्रभावित हुनुहुन्छ भने त्यसले पनि सिकाइलाई प्रभाव पार्छ, त्यसले पनि प्रभाव पार्यो। एकदमै दुःखी हुनुहुन्छ, मस्तिष्कमा क्षति पुगेको छ, त्यस्तो बेला पनि सिकाइलाई प्रभाव पार्छ। त्यसैले सिकाइलाई प्रभाव पार्ने तत्त्व व्यक्तिगत तत्त्व, मानसिक तत्त्व, संवेगात्मक तत्त्व, शिक्षकको व्यक्तित्व होइन, वातावरण अनेक अनेक हुन्छ। लेखौँ। अब यी बाहेक, यी माथिका बाहेक सिकाइलाई प्रभाव पार्ने थप तत्त्व, सिकाइलाई प्रभाव पार्ने थप तत्त्व, प्रभाव पार्ने थप तत्त्व। जस्तो चाहिँ अब हामी 31 वर्ष भइसक्यो, 31 32 वर्ष भयो भनेपछि अब के भयो, अब पोहोरको जस्तो अहिले सम्झिन सकिन्छ सकिँदैन। झन् झन् अब उमेर ढल्किँदै गएपछि मान्छेले यो सारा कुराले झमेलाले के गर्छ, छोप्छ क्या, अनि त्यो सिकाइ हुँदैन, त्यो बिर्सिँदै जान्छ बिस्तारै बिस्तारै मान्छे उमेर सँगसँगै, त्यो पनि सिकाइ हो, त्यो पनि सिकाइलाई प्रभाव पार्ने तत्त्व। अब एउटा हुन्छ व्यक्तिगत तत्त्व। व्यक्तिगत तत्त्व भनेको के, मान्छेको व्यक्तिको रुचि, रुचि लागेको विषय हेरेको हेरै गर्छौँ हामीले, इच्छा, चाहना, उसको आवश्यकता। अहिले हामीलाई जागिरको आवश्यकता परेको छ, हामी यो हेरेको हेरे पढेको पढाइ पढेको पढाइ गर्छौँ, अब हाम्रो चाहिँ आवश्यकता सकेपछि सक्यो होइन, त्यो पनि सिकाइलाई प्रभाव पार्यो। अब हाम्रो शारीरिक अवस्थाले पनि सिकाइलाई प्रभाव पार्छ। शारीरिक अवस्था कस्तो त, अब मलाई लङ जम्पमा लिएर गयो भने म सिक्न सक्छु सक्दिनँ, कुबेर सरले सक्नुहुन्छ, त्यसले पनि सिकाइ प्रभाव पार्यो। अर्को हाम्रो उमेरले पनि प्रभाव पार्छ, उमेर बिस्तारै ढल्किँदै गयो। स्वास्थ्य अवस्थाले पनि प्रभाव पार्छ, मलाई त रुगा लागेको लागेको गर्छ, मलाई त ज्वरो आएको आइगर्छ, त्यसले पनि प्रभाव पार्यो। स्वास्थ्य अवस्थाले पनि सिकाइलाई प्रभाव पार्छ होइन, यसले पनि प्रभाव पार्यो। घरमा के गरौँ, के चिज गरे गरे गर्छन्, मलाई पढ्नै दिँदैनन्, वल्लो घर पल्लो घर हल्ला गर्छन् भनेर पनि सिकाइलाई प्रभाव पार्छ। वातावरणले पनि सिकाइलाई प्रभाव पार्छ। वातावरण पहिला त घरको वातावरण, घरको होइन, अब त्यसपछि गएर घर परिवारको भइहाल्यो, समुदायको, वल्लो घर पल्लो घर, समुदायको होइन, स्याङ्जातिर गुल्मीतिर भए त्यहाँका पल्लो घरको खलदार, पल्लो घरको अधिकृत, माथिल्लो घरको उपसचिव, तल्लो घरको सहसचिव हुन्छ। त्यहाँ वरिपरिको समुदायको वातावरण, समुदायको विद्यालयको वातावरण होइन, हो भनेको त्यहाँको सम्पर्क कोसँग छ त्यसले पनि प्रभाव पारिरहन्छ। विद्यालयको वातावरणले पनि सिकाइलाई प्रभाव पार्छ। अब बौद्धिक स्थिति वा मानसिक तत्त्व, अब मानसिक तत्त्वले पनि सिकाइलाई प्रभाव पार्छ। कोही तीक्ष्ण बुद्धिको हुन्छ, तीक्ष्ण, मध्यम, म त एकचोटि भनेर बुझ्दै बुझ्दिनँ, फेरि फेरि भन्नुपर्छ मलाई त होइन, मेरो अलि कम मात्रै मैले बुझ्छु भन्ने कुरा नि हुन्छ। मानसिक तत्त्वले पनि प्रभाव पार्छ। संवेगात्मक तत्त्व, संवेगात्मक तत्त्व भनेको चाहिँ के हो जिन्दगानीमा? संवेगात्मक भनेको रिसाएको बेला, रिसका बेला, डरका बेला, क्रोधका बेला, हर्षका बेला, विस्मातका बेला, दुःखका बेला होइन, दुःखका कारण, प्रेम लपया बेला, लपया बेला दिन रात उसैका सम्झना आउँछ, के को सिकाइ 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 जान्छ भनेपछि प्रेम होइन, दुःख, पिर लागेका बेला, हर्ष एकदमै हर्षित भएका बेला, रमाइलो छ त्यति बेला त्यो पनि सिकाइ हुँदैन। सिकाइ हुन्छ भन्नु त छ, कुराकानी बुझिरहनु भएको छ? संवेगात्मक तत्त्व, अर्कालाई धेरै डाँड गऱ्यो भने पनि सिकिँदैन, दुःख लाग्छ नि, अर्काले यसो गरेको छ उसो गरेको छ, त्यसले पनि सिकाइलाई प्रभाव पार्छ साथीहरू, सिकाइलाई पनि त्यसले पनि प्रभाव पार्छ। अघि मैले भनिहालेँ सरसँग पढेको बुझ्छु भन्नुभयो, शिक्षकको व्यक्तित्वले पनि प्रभाव पार्छ। शिक्षकको व्यक्तित्व, मन परेको शिक्षक होइन, मन परेको शिक्षक, शिक्षकको कला, शिक्षकको कला, त्यसले पनि सिकाइलाई प्रभाव पार्छ। व्यक्तित्व, शिक्षकको व्यक्तित्व, आकर्षक व्यक्तित्व चाहिन्छ, मृदुभाषी चाहिन्छ, क्षमता चाहिन्छ शिक्षकमा भन्छ हामी, शिक्षकको सक्षमता नै छ होइन। अर्को केले प्रभाव पार्छ? स्वास्थ्य अवस्थाले, उमेरले प्रभाव पारिहाल्यो, वातावरणले प्रभाव पारिहाल्यो, वंशाणुक्रमले पनि प्रभाव पार्छ सिकाइलाई। वंशाणुक्रम भनेको हाम्रो पेसागत क्षमतामा प्रभाव पार्छ, वंशैदेखि चलिआएको कुरामा त्यो सिकाइ चाँडो हुन्छ भन्नु भन्छ नि, पुस्तैदेखि चलिआएको कुरा छ कि। प्रेममा परेर पनि सिकाइलाई प्रभाव पार्छ, पार्छ नि। अब त्यो प्रेममा परेर राम्रो पढ्ने साथीको प्रेम छ भने पढ्नेतिर जान्छ हेर्नुहोस् होइन। अब तपाईँलाई खालि डिस्टर्ब गरिरहन्छ, अनि त्यति त्योसँग प्रेम पऱ्यो भने किन फोन उठाइनस् होइन, फोन किन उठाइनस्, कहाँ हो व्यस्त भनेर भन्ने साथी पऱ्यो भने त गइगयो नि। भनेको हाम्रो पेसागत क्षमतामा प्रभाव पार्छ, वंशैदेखि चलिआएको कुरामा त्यो सिकाइ चाँडो हुन्छ भनेर भन्छ नि, पुस्तैदेखि चलिआएको कुरा छ के। प्रेममा परेर पनि सिकाइलाई प्रभाव पार्छ, पार्छ नि। अब त्यो प्रेममा परेर राम्रो पढ्ने साथीको प्रेम छ भने पढ्नेतिर जान्छ हेर्नुहोस् होइन। अब तपाईँलाई खालि डिस्टर्ब गरिरहन्छ, अनि त्यस्ता त्योसँग प्रेम पऱ्यो भने किन फोन उठाइनस् होइन, फोन किन उठाइनस्, कहाँ हो व्यस्त भनेर भन्ने साथी पऱ्यो भने त गइगयो नि होइन। यहाँ पढ्न थालेको थिएँ भनेर ए पढ्छेस् अथवा पढ्छस् भन्नु भन्लान्, कराउलान् होइन। त्यसले पनि हामीलाई सिकाइलाई प्रभाव पार्छ। यो चाहिँ जन्मजात पुस्तैबाट चलिआएको कुरा होइन, पुस्तैबाट चलिआएको, पुस्ताबाट चलिआएको कुरासँग सम्बन्धित हुन्छ। पुस्ताको चाहिँ पेसागत पेसा होइन, अनि हाम्रो चाहिँ वंशको संस्कृति, त्यो चाँडो सिक्छ क्या मान्छेले। बोलीका कुरा हुन्छ, मातृभाषाका कुरा हुन्छ, मातृभाषाका कुरा हुन्छ होइन। जस्तै तामाङको बालबालिकाले तामाङ भाषा जति चाँडो सिक्छ अर्कोले सिक्न सक्दैन क्या, अर्कोले चाँडो सिक्न सक्दैन भनेको त्यो मातृभाषाका कुरा हुन्छ। वंशाणुगत गुणले पनि प्रभाव पार्छ। अरू त हाम्रो उत्प्रेरणा अब शैक्षिक सामग्रीले पनि प्रभाव पार्छ, शैक्षिक सामग्रीले पनि सिकाइलाई प्रभाव पार्छ हो। अब शिक्षण विधिले पनि प्रभाव पार्छ, कुन विधिबाट सिकिएको छ त्यसले पनि प्रभाव पार्छ। यी अनेक सिकाइलाई प्रभाव पार्ने तत्त्व छन्। तलका मध्ये केले प्रभाव पार्छ केले प्रभाव पार्दैन भन्ने बेला दुःख सुख दुइटैले प्रभाव पार्छ साथीहरू। दुःखका बेला पनि सिक्न सकिँदैन, सुखका बेला पनि सिक्न सकिँदैन है। त तँलाई पढाइ ठुलो कि म ठुलो भनेर भन्यो भने त्यो पनि गाह्रो छ नि हो। उमेर सँगसँगै सिक्ने क्षमता लैङ्गिक पक्षले पनि प्रभाव पार्छ, त्यो व्यक्तिगत तत्त्वमै पर्छ, हाम्रो व्यक्तिगत तत्त्व होइन। लिङ्गका कारण पनि लैङ्गिक पक्ष भन्छ त्यसलाई, केटा वा केटीका कारण पनि सिकाइलाई प्रभाव पारिरहन्छ। छोरी मान्छेलाई त्यहाँ वातावरण नमिल्ला, छोरा मान्छे हल्लिएर हिँडेको छ, त्यो सधैँभरि टाइम भइरह्यो भने पनि प्रभाव पार्नु भनेको धेरै सिक्नु पनि त हो। कस्तो राम्रो कुरा गर्नुभएको, प्रावि पास भएपछि रमजममा छु भन्नुभएको हो। साथीभाइको सङ्गत त्यसले पनि सिकाइलाई प्रभाव पार्छ। संवेग भनेको चाहिँ हर्ष, प्रेम, माया, दया, आनन्द, त्यस्ता बेला पनि हामी सिक्ने वा नसिक्ने भन्ने कुरा हुन्छ। दुःखका बेला सिक्न सक्दैनौँ होइन, त्यो कुराकानी है। ल अब सिकाइलाई प्रभाव पार्ने, अब सिकाइलाई प्रभाव पार्ने तत्त्वमा पनि हामी यो उत्प्रेरणा, पुनर्बल, अभ्यास, विस्मरण, स्मरणका बारेमा चाहिँ अलि बढी ध्वस्त पार्नुपर्छ। हामीलाई त छोराछोरीले पनि प्रभाव पार्छन् सर भन्न छ, त्यो चाहिँ वातावरण, घर परिवारको वातावरणमा पऱ्यो, घरको वातावरण, समुदायको वातावरण, विद्यालयको वातावरणले पनि सिकाइलाई प्रभाव पार्छ। सिकाइको राजमार्ग भने त उत्प्रेरणा हो नि है। सबै कुराको समन्वय मिल्नुपर्छ क्या। अब फेरि माया भएन भने त्यसैका लागि बाँच्ने हो नि त हामी, किन बाँच्ने? त्यही मायाले त संसार धानेको छ होइन। त्यसैले बाँच्ने आधार पनि त त्यो माया हो नि। यसका लागि, घर परिवारका लागि, अर्काका लागि त हामी हाम्रो यो समय हामीले कटाइरहेछौँ नि होइन, हो कि भन्नु त? अब म यहाँ बिहानै आएर किन तपाईँहरूलाई यो यति धेरै गर्छु भन्दाखेरि त्यो कुराले मेरा परिवार पालिन्छन् भनेर अनि हामी यसो गर्छौँ, दुःख किन गरे त होइन, हो कि? एउटीले मायाले संसार थाम्दैन भन्थ्यो भन्नुभएको छ, त्यो पनि फेरि फरक छ होइन, घमण्डले पनि फरक पार्छ। ओके, कुरो क्लियर छ। ल अब हामी थप कुरा गरौँ।
थप कुरा गरौँ। अब सिकाइलाई प्रभाव पार्ने हाम्रा सैद्धान्तिक तत्त्वहरू जुन हाम्रो पाठ्यक्रमले भनेको छ, हाम्रो पाठ्यक्रमले भनेअनुसार सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त? सिकाइलाई प्रभाव पार्ने तत्त्व के के हुन् त? तत्त्वहरू के के हुन् त भन्दा अब यहाँ क्वेसन सोध्छ हामीलाई। यहाँ क्वेसन कसरी सोध्छ भने एउटा के हो भनेर सोध्छ, कहिलेकाहीँ भित्रभित्र गएर पनि क्वेसन सोध्छ, भित्रभित्र गएर पनि। ओके, ल ठिकै छ। जस्तै कहिलेकाहीँ के भनेर क्वेसन सोध्छ भने एक अवस्थामा सिकेको सिकाइ, एक अवस्थामा सिकेको सिकाइलाई अर्को समयमा सम्झनु तलका मध्ये केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ, हैन, केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्छ हामीलाई। अनि त्यति बेला अप्सनहरू आउँछ, स्मरण, हैन, सिकाइ स्थानान्तरण, सिकाइ स्थानान्तरण हो, अभ्यास, विस्मरण, यस्तो यस्तो अप्सन आइरहेको हुन्छ। सिकाइको दरलाई प्रभावित पार्ने तत्त्व कुन हो, हैन, दर प्रभावित पार्ने यस्तो उत्तेजना जसको कारण सिकाइको दर प्रभावित हुन्छ, त्यो तत्त्व कुन चाहिँ हो, यसरी पनि क्वेसन सोधिरहेको हुन्छ। ल लेख्नु त, यसको एन्सर के हो? एन्सर लेख्नु त, उत्तर लेखौँ साथीहरू जिन्दगानीमा, उत्तर हो। यहाँ ख्याल गर्दैनौँ हामी, पहिलाको सुरुको पढ्यौँ, लास्टको पढेनौँ। एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा सम्झिने भनेको छ, प्रयोगमा ल्याउने, अर्को अवस्थामा लगाउने भनेको छ, सम्झिने मात्रै भनेको छ, अर्को समयमा सम्झिने, सम्झियो मात्रै, त्यसलाई अर्को अवस्थामा लगाएन, प्रयोग गरेन, सिफारिस गरेन, लगाएन भने त्यो सिकाइ स्थानान्तरण हुँदैन, यो त स्मरण हुन्छ। सुरुको पढेर एक अवस्था हेरेर ड्याङ्का ड्याङ स्थानान्तरणमा हानिरहनु भएको छ साथीहरूले। त्यो एक अवस्थामा सिकेको सिकाइ सिक्न त सिकिया छ नि, तर अर्को समयमा प्रयोगमा ल्याउनु, नयाँ क्षेत्रमा के गर्नु, त्यसले प्रभाव पार्नु, प्रयोग गर्नु, विस्तार गर्नु भन्नेसँग सम्बन्धित हुनुपर्छ। सम्झनु मात्रै त स्मरण भइगयो नि, स्मरण सम्झियो मात्रै, स्मरण नभइकन फेरि स्थानान्तरण हुँदैन। प्रयोग गर्नु, अर्को अवस्थामा लगाउनु, सिफारिस गर्नु, प्रसार गर्नु भन्यो भने बल्ल हामी त्यति बेला चाहिँ स्थानान्तरणतिर जान्छौँ। यो चाहिँ स्मरण हो। ल अब हामी तपाईँको क्लास छ? के छ अरे? ल ओके। ल पुनर्बल भनेको चाहिँ दर प्रभावित पार्ने यस्तो उत्प्रेरणा, के अरे यस्तो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्छ। कहिले त्यसरी पनि क्वेसन सोध्छ। क्वेसन अर्को कसरी सोध्छ? यस्तो उत्तेजना जसको उपस्थितिले के गर्छ? प्रतिक्रियाको दर, प्रतिक्रिया भनेको रेस्पोन्स, क्रियाकलाप, व्यवहार भन्छ, प्रतिक्रिया भनेको त्यही हो। उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्दछ, प्रभावित पार्दछ भने यो के हो हैन? पार्दछ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? ल यस्तो उत्तेजना जसको उपस्थितिले प्रतिक्रियाको दर प्रभावित पार्छ। हो, यो दर आएपछि चाहिँ, यो दर भनेपछि चाहिँ हामीले पुनर्बल भन्नुपर्छ। के भन्नुपर्छ? पुनर्बल। ल लेख्नुहोस्। अब हामी स्थानान्तरणबाट जान्छौँ। हाम्रो के अरे टपिकले त्यही भनेको छ है, हाम्रो टपिकले के भन्छ? त्यही भन्छ। के भन्छ? सिकाइ स्थानान्तरण। यासीको गाड बस्न जानुपर्छ सर भन्नु छ। ल के भरे सरको र मेरो आजबाट ब्रेकअप भयो भन्नु छ। किन ब्रेकअप भयो? ल अगाडि बढौँ है। अब म तपाईँलाई सिकाइ स्थानान्तरणका बारेमा भन्छु र कस्ता कस्ता टर्म्स आउँछ त्यहाँ सिकाइ स्थानान्तरणमा। सिकाइको स्थानान्तरण, एउटा अवस्थामा बनाएको नियमलाई अर्को अवस्थामा लगाउनु हो स्थानान्तरण। किन हो ब्रेकअप भएको? म दुखी भएँ ब्रेकअप भएपछि, रुन मन लाग्यो। सिकाइको स्थानान्तरण भनेको के हो? एउटा अवस्थामा सिकिसकेको कुरा हो यो है। एक अवस्थामा सिकेको, एक अवस्थामा, एउटा समयमा, कहिलेकाहीँ हामीलाई समयमा भनेर त्यहाँ पनि हुन्छ यहाँ, एउटा समयमा, एक अवस्थामा, एउटा परिस्थितिमा, अनेक अनेक आउँछ हामीलाई अप्सन। एउटा परिस्थितिमा हैन, एउटा परिस्थितिमा, एउटा अवस्थामा, एउटा समयमा, एउटा परिस्थितिमा, एउटा कालखण्डमा हैन, यस्तोमा सिकेको केलाई? ज्ञान, सिप, अनुभवलाई, सिकाइलाई, त्यही सिकाइ भनेको त्यही हो, ज्ञान, सिप, अनुभव, योलाई के गर्ने? अर्को समयमा, अर्को अवस्थामा सम्झिने होइन, यहाँ सम्झिने भनेपछि त स्मरण हो। यस्तो अनुभवलाई अर्को अवस्थामा, अर्को अवस्थामा भन्ने ठाउँमा तपाईँलाई अप्सन चाहिँ अर्को समयमा भनेर पनि आउन सक्छ, अर्को परिस्थितिमा भनेर पनि आउन सक्छ। अर्को परिस्थितिमा के गर्ने? लगाउनु भन्नुपर्छ हामीले। के गर्ने? कस्ता कस्ता टर्म आउनुपर्छ? लगाउनु। नयाँ परिस्थिति भनेको चाहिँ नयाँ, अर्को अवस्था भनेको अर्को नयाँ सिकाइ, कहिलेकाहीँ नयाँ सिकाइमा भनेर पनि सोध्न सक्छ, नयाँ सिकाइमा होइन, यसरी पनि लेख्न सकिन्छ परिभाषा। लगाउनु अथवा प्रयोग गर्नु होइन, विस्तार गर्नु, विस्तार गर्नु, सिफारिस गर्नु, त्यसलाई अझै प्रसार गर्नु, प्रसार गर्नु हो। यो चाहिँ सिकाइ हो, सिकाइ स्थानान्तरण हो। एउटा अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोगमा ल्याउनु, अर्को अवस्थितिमा त्यसले प्रभाव पार्नु, प्रभाव पार्नु, पछि आउने सिकाइमा प्रभाव पार्नु, सिफारिस गर्नु, लगाउनु, विस्तार गर्नु, प्रसार गर्नु, होइन। यो चाहिँ हजुरले मेरो फिलिङ्स नै बुझ्नु भएन भन्नु छ, के फिलिङ्स रहेछ? के प्रयोजनमा ल्याउनु? कस्तो मिठो कुरा गर्नुभयो यार, कसरी बुझ्नु? अनलाइनबाट फिलिङ्स बुझिन्छ? गाह्रो छ नि कुराकानी। उता ब्रेकअप भएको भए यता गरौँ सर भन्नुभएको थियो, ल ठिक छ। प्रयोगमा ल्याउनु, प्रभाव पार्नु है, प्रभाव पार्नु पनि भन्छ है साथीहरू, त्यसले प्रभाव पार्नु, राम्रो वा नराम्रो प्रभाव पार्न सक्छ नि त, हो। यसलाई सिकाइ स्थानान्तरण भन्छ। यतिले कुरा पुगिहाल्यो। एउटा अवस्थामा, एउटा परिस्थितिमा, एउटा पुरानो कुरालाई नयाँ परिस्थितिमा, अर्को परिस्थितिमा प्रभाव पार्नु, अर्को परिस्थितिमा विस्तार गर्नु, अर्को परिस्थितिमा प्रयोग गर्नु, अर्को परिस्थितिमा लगाउनु है, अर्को परिस्थितिमा विस्तार गर्नु, प्रसार गर्नु, सिफारिस गर्नु, सामान्यीकरण गर्नु, यसलाई चाहिँ हामी सिकाइ स्थानान्तरण भन्छौँ। ओके, ल ल अब हामी सिकाइ स्थानान्तरणका प्रकार। सनसु होटेलमा बर्गर खाने हो, भोक लागिसक्यो होइन, सनसु होटेलमा गएर बर्गर खाने। ल अब सिकाइ स्थानान्तरणका प्रकारहरू, स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणका प्रकारहरू। सिकाइ स्थानान्तरणका प्रकार चाहिँ जिन्दगानीमा सनसु होटेलमा बर्गर खाने, बर्गरका अनुसार होइन, पफेन बर्गरका अनुसार, पफेन बर्गरका अनुसार सिकाइ स्थानान्तरणका प्रकार चाहिँ सनसु, सनसु साथीहरू, एक सकारात्मक स्थानान्तरण, कहिलेकाहीँ नकारात्मक स्थानान्तरण, कहिलेकाहीँ शून्य स्थानान्तरण, शून्य स्थानान्तरण, यसलाई नगन्य स्थानान्तरण भन्छ। एकचोटि क्वेसन सोधेको छ, स्थानान्तरणको कुन सिद्धान्तले शून्य स्थानान्तरणलाई स्वीकार गर्दैन? स्थानान्तरणको कुन सिद्धान्तले शून्य स्थानान्तरणलाई स्वीकार गर्दैन? स्वीकार गर्दैन। ल लेख्नुहोस्, हातमा पुस्तक मनमा दस्तक भएपछि यो शून्य स्थानान्तरण। अब जबसम्म मानव रहन्छ तबसम्म त्यहाँ माया रहन्छ, प्रेम रहन्छ, सद्भाव रहन्छ, सहयोग रहन्छ। त्यसैले त सामाजिक प्राणी भनेको मान्छेलाई के यो लभ सबको कुरा गरे यो बच्चा जस्तो भन्नुभएको छ एकजना साथीले। बच्चामा मात्रै होइन, झन्झन बुढेसकाल भयो, झन्झन माया पिरती त बढ्दै जान्छ साथीहरू। जब जब आफू कमजोर महसुस हुन्छ नि, तब त्यति बेला झन् बढी माया चाहिन्छ साथीहरू। अहिले तन्नेरीमा फुर्ती, म कहाँ के कहिले के हुन्छ मलाई भनेर हुँदैन है, कुरो बुझ्नु नि। झन्झन हामी कमजोर महसुस गर्छौँ त्यति बेला चाहिन्छ माया झन् बढी। अनि बुढेसकालमा सबैभन्दा प्यारो आफ्नो मान्छे हुने त्यही बेला त सबैले छोडेर गइहाल्छन्। मलाई चिया खुवाउनु पऱ्यो अब भन्नु ल, ठिक छ। ल हो, यो स्थानान्तरणको चाहिँ सिद्धान्तले कुन कुन स्थानान्तरणले चाहिँ सिद्धान्तले शून्य स्थानान्तरण स्वीकार गर्दैन? यो मानसिक अनुशासनको सिद्धान्त, यसलाई कन्ट्रोल गर्न गाह्रो छ क्या। मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्तले शून्य स्वीकार गर्दैन है। ल सबैले लेख्नु भएको छ, तपाईँलाई बधाई छ। प्लेटोले प्रतिपादन गरेको, जोन लक त्यसका समर्थक हुन्। कहिलेकाहीँ यहाँबाट पनि क्वेसन सोध्छ, मानसिक अनुशासन सिद्धान्त कसको हो? जोन लक समर्थक, प्लेटोले प्रतिपादन गरेको, प्लेटो र जोन लक है त। मनलाई बाँधेर लक लाएर राख्नुपर्छ भन्छ यसले। अनुशासन मनमा एक थरी छ, हामी अर्को थरी कुरा गर्छौँ नि। ल निमाविको फेरि सुरु हुन्छ, टेन्सन नमान्नु न है। ल thank you, बाँकी कुरा भोलि गरौँला, मेरो अहिले क्लास छ फेरि 7 बजे बिनीलाई है। ओके, सुन्ने कुरा स्वीकार नगर्ने क्या, त्यो कुन स्थानान्तरणको सिद्धान्तले हो भन्दा मानसिक अनुशासनको सिद्धान्तले सुन्ने स्वीकार गर्दैन। ल साजन श्रेष्ठजी आउनु भएको छ यहाँ, म तपाईँको ठुलो फ्यान हो सर भन्नुभएको छ। ल उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ हाम्रो तर्फबाट, सबै साथीहरूलाई शुभकामना छ। तर उहाँ म मेरो फ्यान हो सर भनेर भन्नुभयो, ठिकै छ, उहाँलाई पनि बधाई छ होइन। ल thank you, बाँकी कुरा हामी भोलि पनि गर्छौँ है, भोलि फेरि शनिबार हो भनेर नसुत्नुहोस् है। ओके thank you, शुभ दिन साथीहरू, भरे बेलुका फेरि हाम्रो भेट भइ नै हाल्छ नि।